हजुर सर, हजुर।
हजुर, नमस्ते सबैजनालाई। Good morning. सबैजनाको सफ्टवेयर हाम्रो इन्स्टल भयो? हेलो। सबैजनाको सफ्टवेयर इन्स्टल भयो?
सर, मेरो डाउनलोड भएको थिएन, बल्ल डाउनलोड भयो।
ए, इन्स्टलेसन प्रोसेस थाहा छ हजुरलाई?
यसको त त्यति क्लियरली थाहा छैन सर, अब हेरेपछि थाहा होला भित्र खोलेपछि।
ए।
त्यो हिजोदेखि डाउनलोड गर्नु ट्राई गरिरहेको सर, आधी हुन्छ त्यसपछि हुँदै हुँदैन कि मेरो नेट स्लो भएर कि के हो खोइ।
ए अँ, त्यही भएर होला। अनि अरू साथीहरू आउनु भएको छैन?
हिजो आउन पाइएन सर, आज चाहिँ चाँडै आइयो, निन्द्रा नछुटेर आइरहेको।
ए। हाम्रो यज्ञ सर, अनि त्यसपछि सुरेश राज गिरी, अनि प्रतिभा म्याम, अनि त्यसपछि
यज्ञ सरको इन्स्टल भयो सर?
सर, मेरो अर्को ल्यापटपमा भयो कि यो ल्यापटपमा भएन, अर्को ल्यापटपमा भयो सर।
हेलो।
हेलो, welcome back सबैजनालाई। मेरो अलि नेटवर्क इस्यु भएर आज अलि सबैजनाको हाम्रो इन्स्टल भइसक्यो। Hello.
Sir, good morning sir.
हजुर, सबैजनालाई गुड मर्निङ, सबै सर म्यामलाई।
हजुर सर, इन्स्टल भइसकिसक्यो सर मेरो चाहिँ।
ए, अनि अरू साथीहरूको?
हुँदैछ सर, सुरु गर्दा होला कि?
ए,
हजुर सर, सुरु गरौँ न।
अब सेकेन्ड पार्टमा हामी मोडलिङ सुरु गर्छौँ। हिजोकोमा एकपल्ट रिक्याप गरिदिन चाहन्छु। टेक्ला स्ट्रक्चरल डिजाइनरको एउटा यो गाइड छ, युजर गाइड, म तपाईँहरूलाई आज राखिदिन्छु। त्यो गुगल ड्राइभमा हेर्नुहोला, त्यहाँबाट बुझ्न सजिलो हुन्छ, नोट्स जस्तै हो यो। र यसको चाहिँ मेन कम्पोनेन्ट्स हामी अहिले हेरौँ। यो भनेको हाम्रो युजर इन्टरफेस हो। खोल्दाखेरि सुरुमा कुनै एउटा मोडल, यो माथिको यो क्विक एक्सेस टुलबार हो, जुनमा सेभ हुन्छ, क्रिएट हुन्छ, अनि त्यसपछि रिडु, अन्डो, त्यसपछि डिलिट अनि भ्यालिडेट गर्ने। यो जुनसुकै रिबनमा हुँदा पनि यो क्विक एक्सेस टुलबार युज गर्न सकिन्छ। अनि त्यसपछि यो जुन तलको छ यसलाई रिबन भन्छ या ट्याब पनि भन्छौँ हामी। यो होम ट्याब भयो, यो मोडल ट्याब, यो एडिट, यो लोड, यस्तै अरू ट्याबहरू पनि छ। सबैमा डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन छ। अनि त्यो चाहिँ जुन बेला जुन चाहिन्छ हामी त्यो युज गर्छौँ स्टेप बाई स्टेप। अनि त्यसपछि यो भनेको हाम्रो प्रोजेक्ट स्पेस भयो, यो जुनमा यहाँ स्ट्रक्चर हुन्छ, लोडिङ हुन्छ, विन्ड लोड हुन्छ, तपाईँको स्ट्याटसहरू हुन्छ हेर्नलाई। अनि त्यसपछि यो भनेको प्रोपर्टी विन्डो हो।
कुनै पनि मेम्बरलाई सेलेक्ट गर्दाखेरि त्यो मेम्बरको प्रोपर्टी यहाँ आफै देखाउँछ उसले। त्यही भएर यसलाई चाहिँ बन्द नगर्नु होला। बन्द गऱ्यो भने फेरि ल्याउन मिल्छ यहाँ विन्डोमा गएर, तर यसलाई क्रस नगर्नु, यो हामीलाई चाहिन्छ। अनि कुनै पनि मेम्बर सेलेक्ट गरेर त्यसको प्रोपर्टी त्यही बेला ठ्याक्कै हामी चेन्ज गर्न सक्छौँ। जस्तो कि अब बिम छ भने हिन्ज या पिन बनाउन सकिन्छ, कलम छ भने त्यसको सपोर्ट, अनि कन्टिन्युस कि डिसकन्टिन्युस, त्यो सबै यो मेम्बरमा चेन्ज गर्न सक्छौँ हामी। स्ल्याब क्लिक गर्दा स्ल्याबको प्रोपर्टी चेन्ज गर्न सक्छौँ। अनि त्यसपछि यो भनेको हाम्रो सिन भ्यू हो, जस्तो इट्याब्समा हुन्छ स्यापहरूमा त्यस्तै। अनि यो तपाईँको इन्फर्मेसन बार हो। कुनै पनि अब कमान्ड सेलेक्ट गर्दाखेरि, जस्तो कि मैले स्टिल कलम सेलेक्ट गरेँ भने यहाँ स्टिल कलम लेखेर आउँछ येल्लो कलरमा, येल्लो कलरको ब्याकलाइट हुन्छ अनि ब्ल्याक कलरमा लेखेको हुन्छ। अनि त्यसपछि यो भनेको भ्यू क्युब हो, यो 3D मा मात्र काम गर्छ। अनि त्यहाँबाट यसलाई रोटेट गर्न सकिन्छ, जस्तो यो भ्यू फ्रन्ट ब्याक टप सबै। अनि यसै माउसबाट पनि गर्न सकिन्छ। अनि त्यसपछि यो भनेको हाम्रो स्ट्याटस बार हो। अनि यो भनेको सिन कन्टेन्ट हो, के देखिने के नदेखिने, कुन हाइड गर्नु छ, जस्तो कि यो मेम्बरको लोड हाइड गर्ने कि लोड सो गर्ने, लोड भ्यालु सो गर्ने कि के, त्यो सबै यसमा हुन्छ, त्यो हामी पछि हेर्छौँ। अनि त्यसपछि यो तल भनेको लोडिङ ड्रप लिस्ट हो, यसबाट कुन लोड एप्लाई गर्ने हो त्यो चेक गरेर हामी हाल्छौँ। अब यसमा केही दिएको छ। त्यसपछि अब बेसिक फङ्सनहरू चाहिँ हामी हेरिहालौँ। सेलेक्ट कसरी गर्ने त? When no command is active you are automatically in select mode. कुनै कमान्ड हामी क्लिक गरेर हुँदैनौँ, त्यो बेला हाम्रो सेलेक्ट मोडमा हुन्छ। If you want to edit an existing item you must select it and then edit its properties. अघि मैले भने जस्तै कुनै मेम्बरमा त्यो गर्नु छ भने, एडिट गर्नु छ भने सेलेक्ट गरेर त्यसको प्रोपर्टी एडिट गर्न सकिन्छ। यो अहिले हामी के भन्छ यसो थ्योरिटिकल बुझिहालौँ, त्यसपछि हामी सफ्टवेयर खोलेर त्यसमा प्र्याक्टिकली हेर्छौँ। अनि त्यसपछि to select an individual element simply left click on that object. To add an individual element to an existing selection, hold the control key while you left click. अनि कुनै पनि अब मेम्बरमा लग्दाखेरि दुई तिनवटा मेम्बर हुन्छ जस्तो यो ठाउँमा, अनि यहाँ कर्सर लगेर अनि तपाईँ अब लेफ्ट क्लिक गर्ने, कुन इन्टिटी सेलेक्ट गर्नु छ तपाईँले, जस्तो कि यो फ्रेम सेलेक्ट गर्नु छ, यो बिम सेलेक्ट गर्नु छ, यो कलम सेलेक्ट गर्नु छ, नन कम्पोज कलम, सबै यसमा देखाउँछ। जुन छ त्यसमा यो माउसको कर्सर पुर्याएर इन्टर थिचिदिने या कि क्लिक गरिदिने, त्यसले चाहिँ त्यो सेलेक्ट गर्छ। अनि त्यसपछि डिलिटिङ आयो। डिलिटिङको दुई तिनवटा अप्सन छ। एउटा छ डिलिट बटन, तपाईँको किबोर्डमा भएको कुनै मेम्बर सेलेक्ट गर्नुहोस् अनि त्यसलाई डिलिट बटन थिच्नुहोस्, त्यो डिलिट गरिदिन्छ। या कि त यो मेम्बर हाम्रो क्विक एक्सेस टुलबारमा जुन भएको छ यो डिलिट अप्सन, त्यसलाई सेलेक्ट गरेर अनि जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यो सबै डिलिट हुन्छ। अर्को छ नेभिगेटिङ सिन भ्यू। र सिन भ्यू भन्दाखेरि हाम्रो यो कुन भ्यू हेर्ने, 2D हेर्ने कि 2D मा अब बेस हेर्ने कि फर्स्ट फ्लोर कि सेकेन्ड फ्लोर कि थर्ड फ्लोर कि 3D हेर्ने, त्यो चेन्ज गर्ने। त्यसपछि हाम्रो छ the loading drop list, which controls the active load case or combination, and it allows you to either apply loads or view results for the selection. अब यो लोडिङ ड्रप लिस्टमा जुन हामी सेलेक्ट गर्छौँ त्यो लोड देखाउँछ यसमा। जस्तो कि हामीले यसमा सेलेक्ट गर्छौँ डेड लोड भने डेड लोड एप्लाई गरेको देखाउँछ। जस्तो यसमा हामी सेलेक्ट गर्छौँ सर्भिस लोड भने सर्भिस लोड देखाउँछ। अब status bar, status bar is the units design codes used and allows you to switch between view modes. The yellow information bar shows you the currently active command, what the next step for the command is, and to press ESC to exit the command. And त्यो कमान्डबाट एक्जिट गर्न ESC थिच्नुपर्छ। अनि त्यसपछि डिलिट सकेपछि नेभिगेटिङ सिन भ्यू, जस्तो जुम गर्नु छ भने माउसको स्क्रोल बटन अप गऱ्यो भने जुम अप हुन्छ, डाउन गऱ्यो भने जुम माइनस हुन्छ अनि सानो हुँदै जान्छ। प्यान गर्नु छ, जस्तो कि उठाएर यताबाट उता राख्नु छ कुनै बेला त्यो गर्नुपर्ने हुन्छ मोडललाई या स्ट्रक्चरलाई हाम्रो, अनि त्यसलाई चाहिँ माउसको स्क्रोल बटन थिचेर होल्ड गर्ने, जहाँ लग्नु छ त्यहाँ ड्र्याग गर्ने अनि आफै त्यो त्यहाँ जान्छ। त्यसपछि rotate 3D view only, rotate 3D भ्यूमा मात्र युज हुन्छ। त्यसको लागि चाहिँ त्यही Press and hold the right mouse button key. यसमा चाहिँ राइट माउस बटन के गर्नुपर्छ, जब कि यसमा तपाईँको यो स्क्रोल बटन अनि सिफ्ट थिच्नुपर्छ। यसमा त्यो दुईवटा बटन थिच्नु पर्दैन, तपाईँको राइट क्लिक थिच्ने बित्तिकै आफै त्यो रोटेट हुन्छ जता घुम्नु छ त्यता। एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको यो भ्यू क्युबलाई जता घुमाउनुहुन्छ त्यो म अहिले देखाउँछु, एकदम इजी हुन्छ, जता घुमायो उता घुम्छ। अनि त्यसपछि अब एक्सर्साइज डिटेल्स छ, पहिला हामी यो कमान्ड्सहरू हेरौँ। अब इन्स्टल भइसक्यो अब हाम्रो साथीहरूको, प्लिज रिप्लाई। अनि म स्टार्ट गर्छु सफ्टवेयर। हेलो।
हजुर सर, स्टार्ट गर्दा हुन्छ होला सर।
इन्स्टल भइसक्यो सर।
ए ल, म अब सुरु गरौँ। यसमा हाम्रो टेक्ला स्ट्रक्चरल डिजाइनरमा डबल क्लिक गर्ने अनि एकछिन कुर्न खुल्छ त्यो बिस्तारै। तपाईँहरू पनि गर्नु त्यो। अलिक टाइम लाग्छ खोल्नलाई। तपाईँहरू फर्स्ट टाइम खोल्दाखेरि यो विन्डो आउँदैन, त्यसमा चाहिँ इन्भाइरोमेन्ट चुज गर्न भन्छ, तपाईँको रोल चुज गर्न भन्छ त्यो, अनि त्यसपछि डिजाइन कोडहरू चुज गर्न भन्छ, सुरुमा रिजन चुज गर्न भन्छ। त्यो सब चुज गरेपछि अनि मात्रै खुल्छ। स्क्रिन सेयर भइरहेछ हाम्रो। अनि हाम्रो हेलो, अब क्लियर गइरहेछ मेरो आवाज?
क्लियर आयो सर।
ए, अघि त्यो माइक टाढा भएर अलिक त्यो भएन। सफ्टवेयर खुलिरहेछ हाम्रो सबैको युजर इन्टरफेस।
इन्स्टल भइरहेछ।
ए यसमा चाहिँ लगइन नगर्नु, किनभने हाम्रो क्र्याक भर्सन हो। लगइन गर्ने बित्तिकै उसले चाहिँ जुन युजरबाट लगइन गर्नुहुन्छ उसले सफ्टवेयर किनेको छ भने चल्छ, किनेको छैन भने चल्दैन। अनि अहिले म यसो डेमोन्स्ट्रेसन मात्रै दिइरहेको छु, जब सबैको इन्स्टल भइहाल्छ अनि हामी प्रोग्राममा जान्छौँ। यो भनेको हाम्रो अघि मैले देखाएको थिएँ त्यो क्विक एक्सेस टुल बार हो। यो क्रिएट न्यू हो, यो तपाईँको ओपन एक्जिस्टिङ फाइल हो, यो सेभ हो, त्यसपछि रिडु अन्डो हो, यो रिडु हो। अनि यो फाइन्ड, कुनै एलिमेन्ट खोज्नु छ भने यसमा क्लिक गरेर डाइरेक्ट फाइन्ड गर्न सकिन्छ मोडलमा। अब धेरै कम्प्लेक्स स्ट्रक्चर हुन्छ, त्यसमा एउटा खोज्नलाई एलिमेन्ट खोज्नलाई टाइम लाग्छ, अनि ठ्याक्कै यो फाइन्डमा क्लिक गरेर गर्न सकिन्छ। अनि यो भ्यालिडेट भनेको हेर्ने कि हाम्रो प्रोग्राम मोडल गर्दाखेरि या लोड एसाइन गर्दाखेरि कतै मिस्टेक भइरहेछ कि, हामीले सफ्टवेयरले बुझाउने तरिकाले दिनुपर्छ। लोड लोडिङ सबै मोडल गर्नुपर्छ जुन सफ्टवेयरले लिन्छ। अनि त्यो भ्यालिडेट गर्दाखेरि उसले भन्छ हो मेरो फर्मेटमा छ, नत्र उसले देखाउँछ यहाँ यहाँ मोडलिङमा मिस्टेक गर्नुभएको छ। अनि त्यो पार्टमा क्लिक गरेपछि ठ्याक्कै त्यहीँ गएर त्यो चेन्ज गर्न मिल्छ। त्यही भएर हामी मोडलिङ सकेपछि भ्यालिडेट गर्छौँ। अनि आउँछ हाम्रो डिलिट। अब डिलिट तपाईँले भनेको थियो एउटा चाहिँ अब किबोर्डको डिलिट बटन थिचेर पनि एक्टिभेट गर्न सकिन्छ यो कमान्ड। अर्को चाहिँ यहाँ डिलिटमा सेलेक्ट गर्ने अनि डाइरेक्ट क्लिक गर्ने कुन कुन मेम्बर डिलिट गर्नु छ भनेर, अनि त्यसमा डिलिट गर्दै जाने, उसले डिलिट गर्छ। अनि एउटा यसको राम्रो खुबी के छ भन्दाखेरि डिलिट गर्दाखेरि यसले कन्फर्मेसन माग्छ कि जस्तो हामी इट्याब्समा एउटा सेलेक्ट गऱ्यौँ भने दुई तिनवटा मेम्बर सेलेक्ट भइरहेको हुन्छ। अब त्यसलाई एकदम केयरफुली सेलेक्ट गर्नुपर्छ। यसमा चाहिँ जतिसुकै हुन्छ सेलेक्ट होस्, हामीले डिलिट गर्ने बेला सोध्छ यो कुन कुन डिलिट गर्ने मेम्बर, सेलेक्टेड मेम्बरबाट यो यो डिलिट गर्नु छ भने त्यो त्यो सेलेक्ट गर्ने, त्यो मात्र डिलिट हुन्छ, बाँकी चाहिँ हुँदैन। अनि त्यसपछि यो हाम्रो होम रिबनमा अहिले होम र विन्डो मात्रै आइरहेछ, किनभने हामीले कुनै फाइल खोलेका छैनौँ, कुनै क्रिएट गरेका छैनौँ। यदि हामी कुनै फाइल खोल्छौँ या क्रिएट गर्छौँ भने अरू विन्डो रिबनहरू पनि आउँछ यसमा। अब आउँछ यो लाइसेन्स म्यानेजर, यसलाई हामी नचल्ने किनभने हाम्रो क्र्याक भर्सन हो। अनि चेक फर अपडेट्स, अपडेट्स पनि कहिले नगर्ने, अपडेट्स गर्ने बित्तिकै त्यो क्र्याक जान्छ। अनि यो क्रिएट न्यू भयो, यो ओपन भयो, यो क्लोज सेभ त्यस्तै हो। प्रोजेक्ट वाइल्ड यिनीहरू यो प्रोजेक्टभित्रको जति पनि कमान्ड्स छ, जब हामी कुनै प्रोजेक्ट खोलिहाल्छौँ या क्रिएट गरिहाल्छौँ त्यसपछि मात्रै यो एक्टिभ हुन्छ, त्यतिन्जेल हुँदैन। अनि कुनै पनि यो भनेको हाम्रो वर्क स्पेस भयो। कुनै पनि प्रोजेक्ट खोलेपछि त्यसको डिटेल्स यसमा देखाउँछ, अनि कुनै मेम्बर सेलेक्ट गरेपछि त्यसको प्रोपर्टी यहाँ देखाउँछ। अनि यो हाम्रो भयो लोड ड्रप लिस्ट। अनि त्यसपछि सबैभन्दा प्रोजेक्ट खोल्नुभन्दा पहिला हामीले सबैभन्दा पहिला मेटेरियल डिफाइन गर्नुपर्छ। मेटेरियलमा क्लिक गरेर यसमा चाहिँ हामीलाई अब यो कुन के के गर्नु छ त्यो सबै आउँछ। जस्तो कि सेक्सन छ, सेक्सनमा अब कुन युनिटमा गर्ने, युएसमा गर्ने कि मेट्रिकमा, दुईवटा यसले दिन्छ अप्सन। हामी मेट्रिक चुज गर्छौँ। त्यसपछि हेड कोड अब कहाँको, यसमा छ अस्ट्रेलियाको, युरोपको, फिनल्यान्डको, सबैको यहाँ कोडहरू छ। जुन तपाईँले गर्नु छ त्यो सेलेक्ट गर्नुहोस्। हामी यसलाई इन्डिया गर्छौँ, हाम्रो इन्डियन कोडसँग रिलेभेन्ट हुन्छ त्यो भएर। अनि मेटेरियलमा अब कङ्क्रिट स्ट्रक्चर हामी डिजाइन गर्छौँ भने आरसिसी भने कङ्क्रिट युज गर्छौँ। अब टिम्बर पनि गर्न सकिन्छ यसमा, जनरल पनि, कोल्ड फर्म, कोल्ड रोल। अहिले चाहिँ हामी स्टिल गर्छौँ भने स्टिल चुज गर्छौँ। अनि database content manage section, section manage गर्न सकिन्छ यसमा, कुन सेक्सन। जस्तो कि अब यसमा इट्याब्स जस्तो हुँदैन कि पहिले प्रिडिफाइन गरेर मेम्बर राख्नुपर्छ, यहाँ हाल्ने बेलामा कुन राख्नु छ ठ्याक्कै उठाएर राख्दा हुन्छ। इट्याब्समा हाम्रो पहिले डिफाइन गर्नुपर्छ कि यो मेम्बर लिन्छौँ हामी भनेर। यसमा चाहिँ हामी सेक्सन डिफाइन गरिदिन्छौँ, त्यहाँ हाल्ने बेलामा पनि सेक्सन डिफाइन गर्न सकिन्छ, तर यहाँ पनि अब सुरुमै कुन आओस् भनेर त्यो चुज गर्दाखेरि यसमा चुज गर्न सकिन्छ, यो त्यो हो। त्यसपछि सेक्सन अर्डर, अब सेक्सन विथ इन्डियाको हामी चुज गरेका छौँ, त्यही भएर इन्डियाको सेक्सनहरू देखाउँछ हामीलाई। जुन कन्ट्रीको चुज गर्छौँ त्यो कन्ट्रीको देखाउँछ। अहिलेलाई हामी इन्डिया चुज गरेका छौँ, इन्डिया गरौँ। अनि इन्डियामा भएको इन्डियन कोडमा भएको सेक्सन्सहरू यसमा देखाउँछ। अब 2EA भनेको दुईवटा equal angles back to back join गरेको, अर्को 2UA भनेको दुईवटा unequal angles long back to back, अर्को चाहिँ short leg back to back, अर्को यो long leg back to back हो। CHS भनेको सर्कुलर होलो सेक्सन हो। अनि त्यसपछि यो मैले आफै डिफाइन गरेको थिएँ। अनि EA भनेको इक्वल एङ्गल, यसमा तपाईँ आफै डिफाइन पनि गर्न सक्नुहुन्छ, मेम्बरको यो नेम पनि चेन्ज गर्न सक्नुहुन्छ एडिटमा गएर। अनि त्यसपछि यो टी बार भयो, ISC भयो back to back, ISC face to face, ISHB सेक्सनहरू जुन लिनु छ त्यो यसमा लिन सक्छौँ हामी। अनि यो कनेक्सन कुन टाइपको गर्ने, कुन स्टिल युज गर्ने कनेक्सनमा, FE290 use गर्छौँ माइल्ड स्टिल जनरली। कुन टाइपको अब ब्रेसिङ हो कि सिम्पल बिम, हामी सिम्पल बिम लिन्छौँ। अनि नोचेज छ भने नोचेज, योहरू यो जब हामी कनेक्सन डिजाइन गर्छौँ त्यो बेला हामीले भन्छौँ डिटेलमा। अनि त्यसपछि मेटेरियलमा, अब मेटेरियलमा कहाँको लिने त, पहिला हामी उता सेक्सनमा गएर स्टिल चुज गरेका छौँ, त्यही भएर मेटेरियलमा यहाँ स्टिल देखाइरहेको छ। यहाँ पनि कङ्क्रिट हामी युज गर्न सक्छौँ। स्टिल लिएपछि अब कुन टाइपको स्टिल, FE290 कि FE410, यो भनेको यो तिनवटा तपाईँ FE410 हो। WA, WB, WC भनेको अब कार्बन कन्टेन्ट कुनमा कति छ, त्यो चाहिँ तपाईँ IS 800मा हेर्नुहोस्, त्यहाँ डिटेल IS 2062मा छ एउटा, अनि IS 800। यसको लागि हामीले दुईवटा कोड फलो गर्नुपर्छ, त्यसमा राम्रो नलेज हुनुपर्छ। अनि म रिक्वेस्ट गर्छु कि तपाईँहरू एकपल्ट त्यो कोड हेर्नु होला, IS 800 अनि IS 2062। अनि म त्यो चाहिँ कोड गुगल ड्राइभमा अपलोड गरिदिन्छु, त्यहाँबाट पनि हेर्न सकिन्छ कि WBA के हो, WBC के हो, WC के हो। अनि यो FE440 ग्रेडको कुन ग्रेडको हामी स्टिल युज गर्छौँ। अहिले चाहिँ हामी FE410 ग्रेडको स्टिल युज गर्छौँ WA।
अनि त्यसपछि रेन्फोर्समेन्ट, अब यो कङ्क्रिट गर्ने जुन छ कङ्क्रिट मेटेरियल, अब मेटल डेकिङ गर्दाखेरि हामीलाई यो चाहिन्छ नोमिनल रेन्फोर्समेन्टको लागि। अनि यहाँ यो हेड कोड अब इन्डियाको लागि हो कि कहाँको लागि हो, त्यो कोड चुज गर्ने सबै ठाउँमा हामीले चुज गर्न पाउँछौँ अप्सन। अब इन्डियाको लागि हो भने इन्डिया, जुन कन्ट्री हो त्यो कन्ट्री। अनि त्यसपछि कुन टाइपको मेसिङ गर्ने, त्यो रेन्फोर्समेन्टको लुज बार्स गर्ने कि मेस गर्ने, अहिले हामी लुज गर्छौँ, यसको पनि डिटेलमा म भन्छु। अनि रिब टाइप कस्तो, टाइप 1 प्लेन 2, यो पनि म एक्सप्लेन गर्छु। अनि त्यसपछि एभाइलेबल क्लास, अब FE 500 को ग्रेडको स्टिल लिने कि FE 415 को लिने कि FE 550। अब हामी जस्तो कि FE 500 अहिले छ भने FE 500 लिन्छौँ, यसलाई डिफल्ट गर्छौँ अनि यो FE 500 यहाँ सेट भइहाल्छ डिफल्ट क्लासमा। हुन त यो पछि पनि हामी चेन्ज गर्न सक्छौँ एसाइन गर्ने बेलामा। अनि त्यसपछि आउँछ डेकिङ। अब मेटल डेकिङ इन्डियाको लागि एभाइलेबल छैन कोडमा, त्यही भएर यहाँ देखाएको छैन। इफ हामी अब युरोपको चुज गर्छौँ भने यहाँ मेटल डेकिङ टाइप उसले देखाउँछ, कुन टाइपको लिनुहुन्छ, कस्तो प्रिडिफाइन छ कोडमा। इन्डियन कोडमा छैन, हाम्रो नेपाल कोडमा पनि छैन। मेटल डेकिङ नयाँ कन्सेप्ट हो, तर युज भइरहेछ मार्केटमा चाहिँ, त्यो पनि देखाउँछु म कसरी गर्ने। अनि त्यसपछि इन्डोनेसियामा पनि छैन, अनि युकेमा पनि छ। अनि त्यो उनीहरूको गेजको कति एमएमको गेज लिने, गेज थिकनेस त्यो हो, त्यो यसमा डिफाइन गर्न सकिन्छ। हाम्रो इन्डियामा छैन, अनि त्यसलाई चाहिँ हामी म्यानुअली गर्नुपर्छ सबै एड गरेर, त्यो पनि हामी गर्छौँ। प्रिकास्ट कङ्क्रिट युज गर्छौँ भने त्यो पनि गर्न सकिन्छ, त्यो पनि इन्डियामा अहिले छैन, अर्को कोडहरूमा छ डिफाइन। जस्तो कि हामी युकेको हेरौँ, त्यहाँ छ होलो कोर कि सोलिड स्ल्याब, अनि त्यसको 7500 कति डेप्थको त्यो चाहिँ सकिन्छ। यो डेकिङ गर्दाको हो, डेकिङको लागि डिफाइन भएको कोडमा त्यो स्पेसिफिकेसन्स हो। अहिले चाहिँ हामी इन्डियामै हालौँ। अनि त्यसपछि सियर कनेक्टर्स, त्यही मेटल डेकिङमा सियर कनेक्टर्स हुन्छ। अब कतिको इन्टरभलमा राख्ने, कति ग्रेडको राख्ने, त्यो सबै यहाँ चुज गर्न सकिन्छ। यसमा त इन्डियन कोडमा छैन, अर्को कोडमा जस्तो कि बिएस युरो कोड लियो भने त्यसमा दुईवटा छ सियर कनेक्टरको स्पेसिफिकेसन। अब कति डायाको 19 कि 22, 19मा दुईवटा भेरिएन्ट छ, 20मा 22मा पनि एउटा भेरिएन्ट छ। अनि साइड प्लेट पनि यसमा त्यो करेन्ट डाटाबेस भर्सन 3 वाला छ। यो सबै सेलेक्ट गरिसकेपछि अनि क्लोज गर्ने हामी। अनि त्यसपछि सेकेन्ड आउँछ सेटिङ्स। अब सेटिङ्स बुझ्नलाई हामी पहिला स्लाइडमा हेरिहालौँ के के छ। यो युजर फेस हो। Click on new to start a new project और कन्ट्रोल एन थिचेपछि पनि आउँछ, नयाँ प्रोजेक्ट खुल्छ। अनि त्यसपछि सेटिङ्स, अब कुनै पनि मोडल सुरु गर्दाखेरि सबभन्दा पहिला सेटिङ मिलाउनु पर्छ। यसमा सेटिङको तिनवटा टी भएछ मिस्टेकनली। सेटिङ्समा कोड्स हुन्छ, डिजाइन सेटिङ्स हुन्छ, column, beam, wall, slab preference, अनि यसमा स्टिल बिम पनि हुन्छ, अरू धेरै हुन्छ, अहिले हामी त्यहाँ खोलेर हेर्छौँ। अनि त्यसपछि मेटेरियल्स डिफाइन हामी गरिसकेका छौँ अलरेडी। अनि त्यसपछि मोडल गर्दाखेरि कन्स्ट्रक्सन लेभल्समा तिनवटा आउँछ, top of steel, structural slab level, top of foundation, TOS, SSL, TOF लेख्या हुन्छ। यसको मतलब यो हुन्छ, त्यो हामी त्यो मोडल गर्ने बेलामा देखाउँछौँ। इन्स्टल भयो हाम्रो साथीहरूको।
मेरो हुँदैछ, मिल्दै मिलिरहेको छैन।
अब चाहिँ सफ्टवेयरमा गएर यहाँ हेरौँ। अब सेटिङ्समा गएपछि यो म देखाउँछु। अब सेटिङ्समा यो नोट्स म सबैलाई राखिदिन्छु गुगल ड्राइभमा, त्यहाँबाट हेर्न इजी हुन्छ। यो डिजाइन कोड्स हुन्छ। अब design codes page allows you to specify the head code and subsequent design codes that are applied to the current project when accessed from model settings and to new project when accessed from setting dialog. भनेको अब कुनै प्रोजेक्ट खोलिसकेको छ, अलरेडी क्रिएट गरिसकेको छौँ भने त्यसमा मोडल सेटिङ्समा मोडिफाई गर्न सक्छौँ, तर यो गरेको छैनौँ भने सेटिङमा मात्रै गर्न सक्छौँ। मोडल हाम्रो त्यो बेला देखाइरहेको हुँदैन। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले हामी क्रिएट न्यू प्रोजेक्ट गरेका छौँ। क्रिएट न्यू प्रोजेक्ट गरेको छैनौँ भने यहाँ मोडल सेटिङ्स अफ छ, युज गर्न सकेका छैनौँ, क्लिक गर्दाखेरि खुल्दैन। त्यो बेला चाहिँ सेटिङ्समा गएर यो मिलाउनु पर्छ। अब यसमा चाहिँ अब हेड कोड हुन्छ, allows you to select the head codes that you want to apply. When you select a head code in the list, the design code table automatically updates. जस्तो कि हामी यहाँ सेटिङ्समा गएर यहीँबाट गरौँ। यो जेनरल हुन्छ, यसमा तपाईँ ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ। दुईवटा छ, युनाइटेड स्टेट्सवाला, एउटा युनाइटेड किङडमवाला। युनाइटेड स्टेट्स नै सुरुमा राखेका छौँ हामी। अनि त्यसपछि एपियरेन्स, अब क्याप्सन अन टप देखाओस् कि नदेखाओस्, यसमा अनचेक गरेपछि देखाउँदैन। अर्को चाहिँ अटो सेभ, अब कति मिनटमा तपाईँको त्यो चुज गर्न सक्नुहुन्छ, 5 मिनटको इन्टरभलमा अटो सेभ इनेबल गरेपछि आउँछ, अफ गरेपछि सेभ हुँदैन। कुनै बेला अब हामी काम गरिरहेको हुन्छौँ, सेभ गर्न बिर्सिरहेको हुन्छौँ, अनि चाहिँ त्यो बत्ती गयो या केही भयो भने त्यो सेभ भएको हुँदैन, त्यो लसबाट यहाँ बच्न सकिन्छ। अर्को चाहिँ कन्फर्मेसन, अघि मैले भनेको थिएँ डिलिट गर्दाखेरि कन्फर्मेसन आउँछ, यहाँ अनचेक गरेपछि डाइरेक्ट डिलिट हुन्छ। त्यो भएर यो डिलिटिङ गर्ने बेलामा उसले सोध्छ कुन कुन डिलिट गर्ने। लोडिङ मोडल सेटिङ्स लोड गर्दाखेरि पनि उसले भन्छ चेन्ज गर्ने नै हो भनेर एकपल्ट कन्फर्मेसन माग्छ। अर्को सेभिङ गर्दा पनि उसले माग्छ। त्यस्तै combination when head code changes, head तपाईँ अब इन्डिया कोडमा गरिराख्नु भएको छ, अब मेटल डेकिङको लागि तपाईँले अर्को कोड लिनुभयो अनि त्यसलाई डिलिट गर्दाखेरि उसले चाहिँ सोध्छ डिलिट गर्ने कि नै, या चेन्ज गर्दाखेरि चेन्ज गर्ने कि नै। अनि removing user defined attributes or values, यो सबै अब deleting snow load, seismic, wind, wizard सबैहरू यो डिलिट गर्दाखेरि उसले सोध्छ डिलिट गर्ने कि नै भनेर, कन्फर्मेसनवाला हो, जुन गर्नु छ त्यो गर्ने। डिफल्ट सबैमा क्लिक हुन्छ। अपडेट सर्भिस यहाँ इनेबल अपडेट कहिले नगर्नु होला, नत्र फेरि त्यो इन्स्टल गर्नुपर्छ, क्र्याक हो हाम्रो। अनि त्यसपछि रिजल्ट भ्युवर, अब यो फोन्ट कुन साइजमा कुन सेपमा राख्ने हो, कुन साइजमा त्यो यहाँ चेन्ज गर्न सकिन्छ। जस्तो अहिले यो छ, यस्तो यो फन्ट राख्ने कि के राख्ने, तपाईँ आफ्नो हिसाबले, जस्तो कि कसैले टाइम्स न्यू रोमन राख्छ यहाँ। अनि टाइम्स न्यू रोमन सेलेक्ट गर्यो भने त्यो सबै टाइम्स न्यू रोमनमा देखाउँछ यो सबै फोन्ट। अनि त्यो रेगुलर राख्ने कि इटालिक कि बोल्ड त्यो चेन्ज गर्न सकिन्छ, साइज पनि बढाउन सकिन्छ। हामी अहिले डिफल्ट नै राख्छौँ। त्यो हाम्रो अब चेन्ज गर्ने अनि स्टाइल पनि चेन्ज गर्न सक्छौँ। जस्तो क्यालकुलेसनहरू यस्तोमा देखिन्छ, यो चेन्ज गर्न यस्तो फोन्टमा क्यालिब्रीमा, अर्को फोन्टमा राख्नु छ भने यो चेन्ज गर्न सकिन्छ यहाँबाट।
अनि कुन स्क्रिप्ट, अब वेस्टर्न, ग्रिक, टर्किस यिनीहरूमा गर्न सकिन्छ। हाम्रो नेपाली देवनागरी स्क्रिप्ट अहिले छैन यसमा अपडेटेड। अनि स्ट्राइक आउट इफेक्ट्सहरू पनि हाल्न सक्छौँ। अनि त्यसको कलर्स, फोरग्राउन्ड, ब्याकग्राउन्ड कुनवाला राख्ने। फोरग्राउन्ड कलर ब्ल्याक छ डिफल्टमा, अनि ब्याकग्राउन्ड व्हाइट छ, यो सबै व्हाइट हो त्यहीबाट। अनि भर्टिकल एलाइनमेन्ट टपबाट हामी गरिरहेछौँ। इन्डेन्टेसन, लाइन स्पेसिङ योहरू मिलाउन सक्छौँ यहाँबाट। अनि त्यसपछि यो रिपोर्टमा स्टाइल कुन टाइपको आओस्, क्यालकुलेसन गर्दाखेरि यस्तोवाला अन्डरलाइन गरेको यहाँ गएर चेन्ज गर्न सक्छौँ। अन्डरलाइन राख्नु छैन भने यो अनचेक गरिदिनु, यही छ, सबै त्यही हो सेम अघि के देखाएको। हेडिङ कस्तोमा आउनुपर्छ, कस्तो फन्टमा, यो सबै अहिले स्ट्यान्डर्ड फन्टमा हामी राख्छौँ। चेन्ज गर्नु छ भने we can change from here. अनि त्यसपछि पेज अप्सन, त्यो कति पेज मार्जिन छोड्ने, यो रिपोर्टको हो। यसमा टेबल कस्तो हुन्छ, कुन सिङ्गल लाइन बोर्डर कि बोर्डर नराख्ने कि डबल लाइन बोर्डर, यो सब यहाँबाट चेन्ज गर्न सक्छौँ। एकैछिन। त्यसपछि डकुमेन्ट अप्सन, हेडर फुटर राख्ने के राख्ने, त्यो सबै यहाँबाट चेन्ज गर्न सक्छौँ हामी रिपोर्टमा। अनि मेन आउँछ हाम्रो सबसे मेन भनेको सेटिङ कहाँबाट गर्ने। अनि त्यसपछि युनिट्स। अब युनिट्समा हामीलाई यहाँ दिन्छ कुन रिजनमा, युरोप सेटिङ्स कि इन्डिया सेटिङ। इन्डिया सेटिङ्स हामी एक्टिभेट गरेका छौँ, त्यही भएर इन्डिया। अर्को कन्ट्रीको हुन्थ्यो भने त्यो यहाँबाट सेट गरेपछि अर्को कन्ट्रीको त्यहाँ आउँथ्यो हाम्रो अर्को कन्ट्रीको नेम पनि। अहिले इन्डिया सेट गरेको छु, त्यही भएर इन्डिया आइरहेछ। अब यसमा हामीलाई दुईटा दिन्छ अप्सन, मेट्रिक र युएस कस्टमरी। युएस कस्टमरी त्यही एफपिएस युनिट भयो, फुट पाउन्ड सेकेन्डवाला। अनि मेट्रिक भनेको metre, millimetre, kilogram, MKS unit, जुन हामी पढाएको छौँ, हाम्रो नेपाल इन्डियामा चलिरहेछ त्यो। अनि अब डाइमेन्सनको प्रिसिजन कतिमा राख्ने, 3। अनि युनिट यहाँ देखाउँछ कि मिटरमा लिने कि सेन्टिमिटर कि मिलिमिटर। यहाँ मिलिमिटर गरेपछि त्यहाँ मिलिमिटर उसले आफै लिइहाल्छ। मिटर डाइमेन्सन लिन्छौँ कति मिटर छ भनेर। अनि डिस्टेन्स पनि मिटरमा उसले मेजर गर्छ, यसमा डिस्टेन्स पनि मेजर गर्न मिल्छ। अनि त्यसपछि फाइन डाइमेन्सन त्यहाँ मिलिमिटरमा कि सेन्टिमिटरमा त्यो चेन्ज गर्न सक्छौँ। डिफ्लेक्सन केमा देखाओस्, डिफ्लेक्सन अभियसली हामी एमएममा हेर्छौँ। अनि त्यसपछि एरिया, एरिया अफ स्टिलहरू कङ्क्रिटमा गर्दाखेरि त्यो निकाल्दाखेरि एमएम स्क्वायरमा देखाउँछ। अनि मोडुलस को प्रिसिजन कति, इनर्सियाको कुन राख्ने, मिलिमिटर कि सेन्टिमिटर, वार्पिङ, मास, त्यो यो सबै चेन्ज गर्न सकिन्छ यसको युनिट। अनि यदि एक्सपोनेन्सियल फर्मेट यदि बेसी छ भने 10 to the power maximum कतिसम्म देखाउँछ त, -6सम्म छ, अनि greater than or equal to +6सम्म त्यो हो। अनि कति प्रिसिजन यहाँबाट तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि मैले डिफ्लेक्सनलाई चेन्ज सेलेक्ट गरेर त्यहाँ 0 छ, मैले यहाँ चाहिँ पोइन्टमा पनि पोइन्टको 2 एमएमसम्म, दुईवटा पोइन्ट I mean दुईवटा नम्बरसम्म देखाओस् डिफ्लेक्सन प्रिसिजन, त्यो म चाहन्छु भने यहाँ 2 आयो, त्यो चेन्ज गर्न सक्छौँ हामी। अनि त्यसपछि यो हाम्रो भयो युनिट्स। अनि त्यसपछि आउँछ डिजाइन कोड। अब कुन कोड युज गर्ने, जस्तो कि जेनरल लोडिङको लागि अब हामी इन्डियाको लागि चुज गरेका छौँ भने इन्डियाको सबै देखाउँछ हेड कोड। अब जेनरल लोडिङ यहाँ 1980, sorry IS 875 part 1 and 2 को युज गर्छौँ। अनि कुन इयरको यदि चेन्जेसवाला छ भने यहाँ देखाइरहेको हुन्छ। 2008 को हो लेटेस्ट, जुन 1987 पहिला थियो त्यसलाई चाहिँ रिएफर्म 2008मा गरेर अर्को ल्याएको थियो, त्यो वाला छ। त्यस्तै विन्ड लोडिङको लागि IS 875 part 3, यो हजुरहरूलाई थाहै होला, 2015 वाला छ। 6 वाला पनि युज गर्न सक्छौँ if you want, यहाँ अप्सन दिएको छ हामीलाई। एउटा एमेन्डमेन्ट थियो 2016मा, त्यो पनि देखाइरहेछ। एमेन्डमेन्ट आउँछ बेला बेला कोडमा, कति कति मिस्टेक हुन्छ या पछि अनि चेन्ज गर्छ IS कोडले, त्यही अनुसार त्यो पनि देखाउँछ यहाँ। यो चाहिँ हामी अपडेट गर्दाखेरि लेटेस्टवाला आइरहेको हुन्छ। अनि त्यसपछि यो स्नो लोडिङ 875 पार्ट 4 को, अनि 2008 को यो। त्यस्तै सिस्मिक लोडिङ गर्दाखेरि 1893 पार्ट 1, अनि त्यसमा अब 2002 अप्सन पनि छ, 2016 पनि छ। हामी प्रायः कुनै बेला 2002 युज गर्छौँ, अनि कति ठाउँमा चाहिँ लेटेस्ट कोड चाहियो भन्छन्, अनि 2016 युज गर्छौँ आफ्नो हिसाबले। अब कुनवाला चाहिन्छ हामीलाई।
त्यस्तै अनि कम्बिनेसन IS 875 part 5को युज हुन्छ। अनि यसमा 2006वाला छ। यो डिजाइन कोड सेट गरिसकेपछि अनि आउँछ डिजाइन सेटिङ्स। अब डिजाइन सेटिङ्सको म एउटा तपाईँहरूलाई देखाउँछु। अब डिजाइन सेटिङ्समा आउँछ use multi core processors for design, which allows you to take advantage of multi-core processing in design phase. अब यो के हो, यो तपाईँलाई जब म डिजाइन फेजमा जान्छु त्यो बेला एकदम एक्सप्लेन गर्छु म one by one. Run chase downs concurrently allows you to advantage of multi-core processing in chase down analysis phase. अनि त्यस्तै तपाईँको यो एनालाइसिस सेटिङ्सको भयो। अनि अब डिजाइन सेटिङ्समा गएर general fix column nodes horizontally हामी गर्छौँ। अनि त्यसपछि एनालाइसिस कुन गर्ने त, first order analysis, elastic analysis गर्ने कि सेकेन्ड अर्डर कि डेल्टा। हामी सुरुमा फर्स्ट अर्डर इलास्टिक एनालाइसिस गर्छौँ, अनि पछि चाहिँ त्यो चेन्ज गर्न मिल्छ। हामीले धेरै भेरिएन्ट हुन्छ त्यो एनालाइसिसको बेलामा त्यो एक्सप्लेन गर्छु, त्यहाँ पनि चेन्ज गर्न मिल्छ। अनि त्यसपछि यो कङ्क्रिटको लागि भयो, हामी कङ्क्रिटमा जाँदैनौँ। यो कम्पोजिट बिममा छ भने त्यसको टोलरेन्स, कम्पोजिट बिम युज गरिरहेको छ भने त्यो टोलरेन्स कतिको हुन्छ त्यो हो। अनि अर्को डिजाइन फोर्स भयो, अब टोर्सन फोर्स कतिभन्दा कम आयो भने इग्नोर गर्ने त, 0.05 किलोमिटर मिटर आयो भने टोर्सन फोर्स त्यसलाई इग्नोर गर्न सकिन्छ। यो तपाईँ आफ्नो हिसाबले अब कसैले 0.1 पनि लिन सक्छौँ आफ्नो त्यो के भन्छ हाम्रो जुन हुन्छ राख्ने अब क्राइटेरिया, मिनिमम क्राइटेरिया त्यो हामी राख्न सक्छौँ यहाँ। अर्को छ एक्जियल फोर्स।
सर, यो क्राइटेरियाहरू चाहिँ केमा छ, कति मिनिमम हुनुपर्छ के भन्ने कुरा चाहिँ केमा छ सर?
त्यस्तो क्राइटेरिया हाम्रो कोडमा छैन, तर हामी आफै त्यो यतिसम्मको आउँछ भने त्यसलाई इग्नोर गरौँ, त्यसले खासै इफेक्ट गर्दैन भन्ने टाइपको हो यो। कुनै हार्ड एन्ड फास्ट रुल छैन कि यति नै हुनुपर्छ। त्यो हामी एउटा अब as a structure engineer we आफ्नो प्र्याक्टिस अनुसार ल यतिसम्मलाई यो इग्नोर गर्न सकिन्छ, यसले चाहिँ केही गर्दैन भन्ने टाइपको हो। त्यस्तै minor moment, axis moment, shear force त्योहरू के छ। त्यसपछि डिजाइन ग्रुप, अब कङ्क्रिट कलम्स, कङ्क्रिट बिम कुन कुन ग्रुपको हामी कुन कुनलाई डिजाइन ग्रुपमा राख्न चाहन्छौँ। कङ्क्रिट बिम्स भयो, concrete column, steel column, composite beam छ भने कम्पोजिट बिम पनि राख्न सक्छौँ। जुन जुन छ त्यो ग्रुपमा राख्न चाहन्छ हामी त्यो यसमा राख्न सक्छौँ। अब यो ग्रुप के हो त्यो ग्रुप आएको बेला म एक्सप्लेन गर्छु। त्यसपछि अटो डिजाइन, अब स्टिलको लागि अलवेज अटो डिजाइन हामी सेलेक्ट गरेपछि अब कुनै मेम्बर हामी राखिरहेछौँ भने त्यहाँ अलरेडी त्यो अटो डिजाइनमा सेलेक्ट भएर आउँछ कि यो मेम्बर फेल भयो भने आफै अर्को उसले मेम्बर लिन्छ। यहाँ नेभर गरेपछि उसले कहिले लिँदैन। यो हाम्रो डिफल्ट सेटिङको लागि हो। त्यहाँ पछि हामी हाल्ने बेलामा चेन्ज गर्न सक्छौँ कि अटो डिजाइन होस् कि नहोस् भनेर। अनि अर्को छ हाम्रो कङ्क्रिट मेम्बर्स, कङ्क्रिट मेम्बर्सको लागि यहाँ नेभरमा गरेका छौँ। कङ्क्रिट हामी डिजाइन गर्दैनौँ। त्यस्तै यसमा फाउन्डेसन पनि डिजाइन गर्न सक्छौँ। अनि म सोध्न चाहन्छु तपाईँहरू फाउन्डेसन सेफमा प्रायः सबैलाई आउँछ होला डिजाइन गर्न। यसमा पनि यसैबाट फाउन्डेसन सिक्नुहुन्छ कि सेफबाट? त्यो
यसैबाट होला सर।
फाउन्डेसन आएको बेला यसबाट पनि हेरौँला अनि सेफबाट पनि हेरौँला भ्यायो भने, नत्र सेफ सबैजनालाई प्रायः आइरहेको हुन्छ हाम्रो। यसबाट पनि गर्न सकिन्छ। यसबाट एकदम तपाईँ हेर्नु एकैपल्टमा आउँछ, वैसे त सेफबाट पनि आउँछ। अनि त्यसपछि स्टिल जोइस्टमा युनिफर्म लोड टोलरेन्स कतिसम्मको लिने, equivalent load tolerance, maximum sum of concentrated load कतिसम्मको लिने भनेर। त्यसपछि स्वे एन्ड ड्रिफ्ट, अब चेक विन्ड केसेस ओन्ली।
त्यो अघिको स्टिल जोइस्टको त्यो चाहिँ के थियो सर, तिनीहरू चाहिँ?
अर्को स्टिल जोइस्टको अब यो कतिसम्मको युनिफर्म लोड जस्तो कि 5%सम्म आयो भने यति चाहिँ टोलरेन्स लिन सकिन्छ, यति छोड्न सकिन्छ भन्ने टाइपको हो।
के के? अलिक बुझेन सर भन्नाले।
जस्तो कि अब तपाईँ स्टिल जोइस्ट हाल्छौँ हामी पोर्टल फ्रेमहरूमा अनि के भन्छ इन्डस्ट्रियल स्ट्रक्चरहरू गर्दाखेरि ठुलो जस्तो सोरुमहरूमा, अनि त्यहाँ स्टिल जोइस्ट राख्छौँ अनि त्यसमा चाहिँ लोड एप्लाई गर्दाखेरि त्यो कति पोर्सनसम्म अब कुनैमा के भन्छ स्टिलमा के हुन्छ, मेम्बर तपाईँको टप अफ स्टिलमा हुँदैन, कनेक्सन गर्दाखेरि अलि मेम्बर माथि हुन्छ, अलिकति तल हुन्छ कनेक्सन गर्ने बेलामा, जस्तो कि अनइक्वल एङ्गल लिँदाखेरि। अनि त्यो बेला चाहिँ लोड हामी एसाइन गर्छौँ अनि थ्रु आउट the member लिन्छ। अनि चाहिँ 5%सम्म चाहिँ हामी त्यसलाई उसले चाहिँ नलियोस् भन्ने हामी त्यो एज्युम गर्छौँ यहाँ, यो सफ्टवेयरले त्यहाँ भन्छ, यो त्यो हो। अनि यो स्वे अनि ड्रिफ्ट चेक गर्दाखेरि विन्ड केसेसको लागि मात्र कि सबैको लागि, हामी विन्ड केसको लागि मात्रै गर्छौँ स्वे अनि ड्रिफ्ट। अरूको लागि गर्दाखेरि त्यो त्यहाँ लास्टमा त्यो गर्ने बेलामा पनि यो चेन्ज गर्न सकिन्छ, हामी त्यहाँ सक्छौँ। अनि त्यसपछि आउँछ एनालाइसिस सेटिङ्स। अब एनालाइसिसमा अब इटरेट गरेर म्याट्रिक्स मेथड अफ एनालाइसिस पढ्नुभयो होला धेरैजना सरहरू म्यामहरू। त्यो म्याट्रिक्स मेथड अफ एनालाइसिसमा हामी इटरेट गर्छौँ, यसले चाहिँ म्याक्सिमम् कति नम्बरसम्म इटरेसन गरोस् त 100 नम्बर यो हामी सेलेक्ट गरेको छौँ त्यो हो। अनि टोलरेन्स कतिसम्म तलमाथिलाई ल यो छोड्छ, मतलब त्यतिसम्म ल ठिक छ चल्छ भन्ने टाइपको त्यो 0.01% हामी गरेका छौँ। अब यसमा चाहिँ अब first order non linear analysis छ, second order non linear, first order modal analysis, second order buckling, अनि first order seismic, modification factor, meshing, composite steel beams, यो सब छ एनालाइसिसमा। अब फर्स्ट अर्डरमा कतिसम्म इटरेसन लिने, कति टोलरेन्ट लिने, यो चाहिँ हामी अहिले सेटिङ्स डिफाइन गरिरहेछौँ। यो फर्स्ट अर्डर के हो भनेर त्यो एनालाइसिस गर्ने बेलामा हामीलाई थाहा हुन्छ। Second order, first order model, त्यसमा चाहिँ अब यो अप्सन हुन्छ जेकोबी, सबस्पेस, फिस, कुन मेथडले एक्सट्र्याक्ट गर्ने, मास मोडल कुन लम्प लिने कि कन्सिस्टेन्ट लिने, अनि हामी लम्प लिन्छौँ। अनि त्यसपछि मास रिपोर्टिङ सिम्पल कि कस्तो, सब स्पेस 1000, टोलरेन्स कति 0.00004 टाइम्स 01 सब स्पेसमा, फिस्ट हामी चुज गर्छौँ। अनि त्यसको कति 5 हर्जसम्म त्यो लिन्छौँ। यो सबै एक्सप्लेन गर्छु म जब एनालाइसिसमा जान्छु अनि डिटेलमा। अहिले एक्सप्लेन गऱ्यो भने फेरि तपाईँहरू बुझ्नुहुन्न। अनि त्यसपछि यो सेकेन्ड अर्डर एनालाइसिस, त्यही अब टोलरेन्सहरू, स्विप टोलरेन्स कतिको हुन्छ, कतिवटा मोडहरू लिने, टोटल नम्बर अफ मोड्स त्यो देखाएको छ, त्यो हामी यहाँबाट डिफाइन गर्न सक्छौँ। अनि एक्सट्र्याक्सन मेथड कुन लिने, त्यस्तै फर्स्ट अर्डर सिस्मिक, यो अटोमेटिक जेकोबी सबस्पेस, यसमा पनि त्यही हो पहिलाकै जस्तो कुनवाला लिने, सबै डिफाइन गर्ने, मोड्स कति, मास पार्टिसिपेसनको रेस्पोन्स स्पेक्ट्रम हामीले के भन्छौँ मोर देन 90% हुनुपर्छ, यसले यहीँबाट लिन्छ, जहाँसम्म 90% आउँछ उसले आफै लिन्छ। अनि त्यसपछि अब मोडल कम्बिनेसन कुन मेथडमा एसआरएसएस लिने कि सिक्युसी लिने, त्यो यहाँबाट हामी चुज गर्न सक्छौँ हाम्रो आफ्नो कन्भिनियन्स हिसाबले के गर्ने भनेर। अर्को आउँछ मोडिफिकेसन फ्याक्टर। अब यो भनेको ई भनेको हाम्रो भयो इलास्टिक मोडलस, जी भनेको हाम्रो सियर मोडलस। यहाँबाट हामी चाहिँ चेन्ज गर्न सक्छौँ। जस्तो सियर क्र्याक लिँदाखेरि सियरमा हामी 0.4 लिन्छौँ क्र्याक सेक्सनको लागि, अनक्र्याक सेक्सन वालको लागि। त्यसपछि कलमको क्र्याक सेक्सनमा अहिले एमबिसी 2020मा कलममा पनि भनेको छ सियरमा 0.4 लिन। त्यसपछि यो भयो हाम्रो moment of inertia, sorry torsion, यो मेजर मोमेन्ट अफ इनर्सिया, यो माइनर कुन डाइरेक्सनमा हो यो म अहिले तपाईँलाई देखाउँछु। ई भनेको यङ्स मोडलस हो, जी भनेको सियर मोडलस, I torsion भनेको section inertia about local X, I major भनेको section inertia about local Y, त्यो सेक्सनको मोमेन्ट अफ इनर्सिया हो। त्यसपछि एरिया भनेको section area in compression or tension, A parallel to minor, section shear area in local Y, यो टी भनेको सेल थिकनेस हो। The factors also vary according to the member types and in the case of concrete members whether they are cracked or not. यो कङ्क्रिट डिजाइनको लागि हामी क्र्याक सेक्सन युज गर्छौँ, गर्ने कि नगर्ने भनेर, स्पेसली त्यसको लागि हो। स्टिलमा त हामी क्र्याकहरू युज गर्दैनौँ। अनि यो नोट्स म तपाईँलाई गुगल ड्राइभमा राखिदिन्छु सबै, त्यहाँबाट तपाईँलाई सजिलो हुन्छ बुझ्न। केही प्रब्लम भयो भने अब कम्पोजिट बिम छ भने त्यसको के हो।
अब हामी स्टिलमा हेर्छौँ। स्टिलमा नन कम्पोजिटै अब मोडुलस अफ इलास्टिसिटी सबैको 1, shear modulus 1, त्यो torsion, major moment of inertia, minor, यो लोकल एक्समा हो, यो लोकल वाइमा हो, त्यो सबै चेन्ज गर्न सक्छौँ if you want, हामीलाई जहाँ चाहिएको हो। अनि त्यसपछि कम्पोजिट कलम पनि, कङ्क्रिट फेल कलम पनि हुन्छ त्यो स्टिलमा। त्यो कङ्क्रिट इन केस कलम पनि बाहिरबाट कङ्क्रिट हुन्छ, भित्र हामी हाम्रो स्टिल मेम्बर राखिदिन्छौँ कतिपय ठाउँमा। त्यो हाम्रो जुन साइटमा जे युज हुन्छ त्यो टाइपको त्यहाँ डिफाइन गर्न सक्छौँ। अर्को छ मेसिङ। मेसिङमा ignored points and warning distance। अब 5 mm सम्ममा कुनै त्यो वार्निङ आइरहेको छ भने त्यसलाई इग्नोर गर्दा हुन्छ भनेर यहाँ त्यो देखाएको छ। अब यो मेन भनेको कुन ठाउँमा आउँछ भन्दाखेरि जब हामी स्टिलको कलमलाई माथिको रुफसँग जोइन गर्छौँ त्यो बेला चाहिँ अलिकति टोलरेन्स दिनुपर्छ। अब जस्तो पाइपै दुईवटा जोडिरहेको छ भने एक्ज्याक्ट त जोडिँदैन कङ्क्रिट मेम्बर जस्तो। यो जोड्दाखेरि तपाईँको के भन्छ पाइप त अब गोलो जस्तो कि सर्कुलर सेक्सन लिइरहेछौँ, अब गोलो आइरहेको छ यस्तो यसको सेन्टर पोइन्टबाट त्योमा त्यो अघि के भन्छ त्यो पोइन्टमा आएको बेलामा डिफाइन गर्छु। अहिले त्यो पिक्चर एक्ज्याक्ट त्यो म जोइन गर्ने बेलामा देखाउँछु। जस्तो दुईवटा म भिडियोमा आफ्नो देखाउँछु। अब जस्तो कि दुईवटा पाइप यसरी जोइन गर्दाखेरि एक्ज्याक्ट त्यसको सेन्टरबाट जुन हामी एज्युम गर्छौँ कि सेन्टरबाट त्यसको लोड ट्रान्सफर भइरहेछ, अनि यसको सेन्टर पोइन्ट जस्तो सर्कुलर सेक्सन छ भने यसको सेन्टर पोइन्ट ठ्याक्कै बिचबाट गइरहेको हुन्छ, यसको पनि ठ्याक्कै बिचबाट, त्यो त मिट हुँदैन, मिट हुन्छ हाम्रो एक्सटर्नल सर्फेस, एक्सटर्नल सर्फेस meet हुन्छ, यसको पनि एक्सटर्नल सर्फेस। अनि त्यसको चाहिँ एक्ज्याक्ट सेन्टर अफ एक्सिस, फोर्सको एक्ज्याक्ट सेन्टर अफ एक्सिस त्यो अलिकति योबाट बाहिर निस्केर, अलिकति योबाट बाहिर निस्केर, यो पोर्सनबाट पनि निस्केर अनि त्यो ठाउँमा कन्भर्ज हुन्छ यसरी। अनि त्यही भएर त्यो टोलरेन्स हामी युज गर्छौँ। अनि मर्जिङ डिस्टेन्स कति minimum mesh edge length 10 mm छ भने आफै मर्ज होस्, column boundary to slab edge 5 mm, opening to slab edge 5 mm, 5 mm सम्मको छ भने अटोमेटिक मर्ज होस् भनेर। अनि यो कम्पोजिट स्टिल बिम हो। Inertia use for loading analysis अब कुन बेला लिने, लङ टर्म कम्पोजिट कि सर्ट टर्मको स्टिल बिम। यदि हामी कम्पोजिट युज गर्छौँ भने यो कम्पोजिट युज गर्ने बेलामा पनि डिफाइन गर्न सकिन्छ, यो डिफल्टको लागि हो सेटिङ। अनि अब आयो लोडिङ। लोडिङमा loading use load pattern for steel beams भनेर हामी मेटेरियलमा स्टिल सेलेक्ट गरेको छौँ, त्यही भएर यहाँ स्टिल पाइरहेको छ। अनि त्यसपछि स्ट्रक्चर डिफल्ट्स। अब कन्स्ट्रक्सन लेभल भनेको जस्तो हाम्रो इट्याब्समा सबै साथीहरू इट्याब्स चलाउन सिक्नुभयो होला, त्यही भएर म इट्याब्सको रेफरेन्स लिइरहेको छु कि बुझ्न सजिलो होस् भनेर। यसको युजर इन्टरफेस टेक्लाको अलि डिफ्रेन्ट छ, अनि त्यही भएर त्यहाँबाट म कोरिलेट गरेर सिकाउने कोसिस, I mean share गर्ने कोसिस गरिरहेको छु तपाईँहरूलाई। र कन्स्ट्रक्सन लेभल्स भनेको हाम्रो इट्याब्समा हामीले डिफाइन गरेर हुन्छौँ कि स्टोरी 1, स्टोरी 2, स्टोरी 3 भनेर, त्यो चाहिँ यो हो कन्स्ट्रक्सन लेभल्स हो। अब डिफल्ट कन्स्ट्रक्सन लेभलमा मैले अघि देखाएको थिएँ तिनवटा टप अफ स्टिलमा कनेक्ट हुन्छ, स्टिल मेम्बर हो भने टप अफ स्टिलमा हामी चुज गर्न सक्छौँ कि डाइरेक्ट टप अफ स्टिलमै त्यो सेक्सन I mean अर्को लेभल सुरु होस् यो। अनि त्यसपछि यदि कङ्क्रिट मेम्बर छ या हामी बिचमा स्ल्याब दिइरहेछौँ भने त्यहाँ एसएससिएल युज गर्न सक्छौँ, त्यो भनेको स्ट्रक्चरल स्ल्याब लेभल हो। अनि जब चाहिँ हामी फाउन्डेसनबाट उठाइरहेको हुन्छौँ अनि त्यो भनेको टिओएफ टप अफ फाउन्डेसन हो। अनि डिफल्टमा के आओस् त भनेर हामीले त्यो एसएसएल आओस् भनेर जब हामी कन्स्ट्रक्सन लेभल डिफाइन गर्छौँ त्यो बेला यो चुज गर्न सक्छौँ, चेन्ज पनि गर्न सक्छौँ, तर अहिले डिफल्टमा हामी यो आओस् एसएसएल आओस् भनेर हामी चाहन्छौँ। त्यसपछि ग्रिड एन्ड कन्स्ट्रक्सन लाइन्स। अब ग्रिड लाइन्स हुन्छ त्यसको जस्तो कि अब 3 मिटर 3 मिटर छ भने त्यसमा अलिकति बाहिरसम्म ग्रिड तानिरहेको हुन्छौँ हामी, त्यो एक्सटेन्सन कतिसम्म होस् त 500 mm भनेर हामी यहाँ डिफाइन गरेका छौँ। तपाईँले 100 या 1000 mm होस् या 1200 mm त्यो आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। अनि लोड केस प्याटर्न लोड केसवाला हामी चुज गरेका छौँ। अनि नोमिनल कभर, यो भनेको हाम्रो इफेक्टिभ कभर जुन हुन्छ हाम्रो कङ्क्रिटमा, त्यो नोमिनल कभर कति राख्ने त? बिम्सको लागि 30 mm, कलम्सको लागि 40 mm। यो भनेको हाम्रो कङ्क्रिटको लागि हो, स्टिलमा त हामी कभर गर्दैनौँ। अनि त्यो चाहिँ यहाँ छ। यहीँबाट तपाईँ कलमको त्यो नोमिनल कभर डिफाइन गर्न सक्नुहुन्छ डिफल्ट। हुन त यो कभर तपाईँ हाल्ने बेलामा पनि चेन्ज गर्न सक्नुहुन्छ प्रोपर्टी विन्डोमा गएर। अर्को सेक्सन डिफल्ट। अब कङ्क्रिट बिम लिँदाखेरि जस्तो कि हाम्रो इट्याब्समा सबै मेम्बर जुन जुन मेम्बर लिनु छ त्यो त्यही बेला डिफाइन गर्नु पर्थ्यो, तर यो टेक्लामा एउटा यो फाइदा छ कि जुन बेला हामी हालिरहेको हुन्छौँ बिम त्यही बेला डिफाइन गर्दा हुन्छ कि। अब जस्तो हामी मोडल गर्ने बेलामा 250 बाई 500ले पुगेन अरे, अब हामीलाई 250 बाई 300 गर्नु छ भने फेरि हामीले सुरुमा गएर इट्याब्समा डिफाइन गरेर सेक्सन डिफाइन अनि इच एन्ड प्रोपर्टी त्यसको डिफाइन गर्नु पर्थ्यो, त्यति झ्याउ। यसमा डाइरेक्टली हाल्ने बेलामै त्यहाँ सेक्सनको कति राख्ने भनेर यो डेप्थ त्यो ब्रेथ चेन्ज गर्न सकिन्छ। तर डिफल्टमा के आउँछ त, त्यो चाहिँ यहाँबाट डिफल्टमा हामीले चुज गरेको छौँ कङ्क्रिट बिमको लागि रेक्टेङ्गुलर आओस् अनि ब्रेथ 250 डेप्थ 500 भनेर। यदि हामी यहाँ 400 गर्छौँ भने त्यहाँ डिफल्टमा 400 आउँछ, तर हामी कङ्क्रिटको अहिले गर्दैनौँ, हामी अहिले स्टिल बिमको गरिरहेको छौँ, रोल्ड स्टिल बिम। अब त्यसमा कुन सेक्सन डिफल्टमा आओस् त? अब बिममा तपाईँ यहाँ रिजन पहिला सेलेक्ट गर्नु, हामी इन्डिया सेलेक्ट गरेका छौँ। त्यसपछि कुन सेक्सन, I section कि rectangular, square, hollow section, circular hollow section, T section, L section, कुन सेक्सन हामी चाहन्छौँ। यसमा चाहिँ हामी आईमा मात्रै चेक गरेका छौँ भने आईको सेक्सन मात्रै देखाइरहेको छ यसमा, आईसँग रिलेटेड सबै। If we choose rectangular hollow section, उसले रेक्टेङ्गुलरको पनि देखाउँछ। यहाँ यी दुईटा देखाइरहेछ। हामीले कलममा कुन वाला चाहियो त? कुनै बेला हामीले स्क्वायर होलो सेक्सन चाहिरहेको हुन्छ, कुनै बेला आई बिम चाहिरहेको हुन्छ, कुनै बेला सर्कुलर होलो सेक्सन चाहिरहेको हुन्छ। अनि त्यो चाहिँ यहाँबाट हामी चुज गर्न सक्छौँ। जस्तै कुनै बेला double L, symmetric section, asymmetric, compound channels, T sections, C sections, channel sections पनि आयो, त्यो चाहिँ यहाँबाट हामी चुज गर्न सक्छौँ। सर्कुलर होलो सेक्सन्स, अनि यहाँ डिफल्टमा कुन वाला आओस्, जस्तो कि हामी सर्कुलर होलो सेक्सन चुज गरेका छौँ भने अब त्यसको त्यो डी, डेप्थ बी, ब्रेथ अनि टी भनेको त्यसको मेम्बर थिकनेस कति हो। जस्तो कि अहिलेलाई हामी चुज गरौँ, जस्तो आइएसएमबी सेक्सन्स छ, आइएसएमबी सेक्सन्स चुज गरेर आइएसएमबी 300 आओस् त कलममा भनेर हामी चाहन्छौँ भने आइएसएमबी 300मा क्लिक गऱ्यौँ। क्लिक गरेपछि यहाँ अलिकति देखिन्छ कि क्लिक भइरहेछ भनेर। जस्तो 225मा गर्छु भने 225मा देखिरहेछ क्लिक भएको, यहाँ 300मा गर्छु भने 300मा। यो चाहिँ ख्याल गर्नु कि कुनमा भइरहेछ। अनि यसमा क्लिक गरिसकेपछि अनि सेलेक्टमा क्लिक गर्ने, अनि त्यसपछि
सर अनि डबल च्यानल बनाउनु पर्यो भने नि?
डबल च्यानल पनि आउँछ तपाईँलाई बिमको त्यहाँ सेलेक्ट गर्ने बेलामा, जुन बेला बिम लिन्छौँ हामी त्यो बेला लिन मिल्छ। यो होइन कि अब 300 राख्यो भने हामीले 300 नै आउँछ। त्यो जुन बेला हामी युज गर्छौँ बिम त्यहाँ चाहिँ हामीलाई अप्सन्स हुन्छ, त्यो बेला म देखाउँछु बिम लिने बेलामा कि कुन कुन लिने। यो त डिफल्टको लागि मात्रै हो कि सुरुमा क्लिक गर्ने बित्तिकै 300 आउँछ, त्यो बेला त्यहाँ हामी चेन्ज गर्न सक्छौँ आफ्नो रिक्वायरमेन्ट हिसाबले। अनि हन्सको लागि कुन आओस् त सुरुमा, अब हन्सको लागि हामी यसमा आइएसएमबी 150 चुज गरेका छौँ, आइएसएमबी 100 चुज गरौँ अनि सेलेक्ट। अनि प्लेटेड स्टिल बिम कुन आउँछ त, कुन चाहियो हामीलाई? अब यो प्लेटेडवाला लिने कि यो लिने, जुन हामीले चाहियो। डिफल्ट भ्यालु मात्रै हो यो, पछि हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै वेस्ट टक सर्कुलर बिम, यो प्लेटेड बिम, सबै जुन चाहियो हामीलाई। यो चाहिने बेला पनि हामी चेन्ज गर्न सक्छौँ, यो चाहिँ डिफल्ट भ्यालुको लागि मात्रै हो। अनि सेक्सन अर्डर, अब अटो डिजाइनमा जब हामी राख्छौँ अनि कुन सेक्सन उसले चाहिँ अटो डिजाइन गर्छ, अटो डिजाइन गरोस्। जस्तो कि आइएसएमबी
सर त्यो प्लेटेड भनेको चाहिँ कुन चाहिँ सर?
प्लेटेड भनेको तपाईँको अब कति ठाउँमा हामीलाई चाहिरहेको हुन्छ डिजाइनमा, जस्तो हामी ब्रिज डिजाइन गर्छौँ या ठुलो मेम्बर डिजाइन गर्छौँ भने हामी ठुलो स्ट्रक्चर, त्यो बेला चाहिँ हामीसँग एभाइलेबल साइज हुन्छ नि, जुन स्ट्यान्डर्ड साइज जस्तो आइएसएमबी 300 या आइएसएमबी 500, त्यतिले पुगिरहेको हुँदैन। कति रेस्ट्रिक्सन्स हुन्छ, अब आर्किटेक्चरल रेस्ट्रिक्सन्स पनि हुन्छ कि योभन्दा बढी मोटो युज गर्न मिल्दैन या योभन्दा बेसी पातलो युज गर्न मिल्दैन। अनि त्यो बेला चाहिँ हामी अब त्यसमा चाहिँ प्लेट थप्छौँ, मेम्बरमा प्लेट दिन्छौँ त्यसको स्ट्रेन्थ बढाउनलाई त्यो मेम्बरको। अनि त्यो भनेको त्यो हो प्लेटेडवाला, जुन अघि भन्नुभयो नि प्लेटेड स्टिल बिम।
ए बिम माथि राखेको प्लेट छ सर त्यो?
हजुर, बिम माथि राखेको होइन कि बिमको स्ट्रेन्थ बढाउनलाई त्यसमा चाहिँ हामी प्लेट थप्छौँ जुन बेला हामीलाई रिक्वायरमेन्ट हुन्छ। त्यो यो त्यो बुझ्नुभयो?
हजुर, साइड साइडको रिब्सको कुराकानी भयो कि माथि चाहिँ
तपाईँको जस्तो आइबिम छ भने वेबमा थप्नुपर्ने हुनसक्छ।
थपेको एउटा एक्स्ट्रा प्लेट छ।
जस्तो आइबिम छ भने हामीले वेबमा थप्नुपर्ने हुनसक्छ, या कि त त्यसको के भन्छ माथिको यस्तो आइ हुन्छ भनेपछि यसलाई के भन्छ, म देखाइहाल्छु यहाँ।
हजुर।
यी जस्तो यहाँ माथि देखाइरहेछ नि प्लेट, यहाँ हेरिराख्नु भएको छ कर्सर पोइन्ट। जस्तो यो कुनै बेला वेबमा थप्नुपर्ने हुन्छ, कुनै बेला यो तलको बटम फ्ल्यान्ज अनि टप फ्ल्यान्जमा थप्नुपर्ने हुनसक्छ, त्यो वाला हो।
ए,
प्लेट या
जस्तै नर्मल यहाँ माथि एउटा प्लेट थपे हुन्छ।
अब जस्तो कि प्लेट थपेर तपाईँले बिम बनाउनु छ भने हामीले रिक्वायर्ड साइज छ जस्तो कि अब 700, अब 700को मेम्बर त पाउँदैन मार्केटमा, अनि तिनवटा प्लेटलाई हामी वेल्ड गरेर अनि त्यो प्लेटेड बिम्स बनाउँछौँ। त्यो चाहिँ यहाँ डिफाइन गर्न सकिन्छ कुन बेला डिफल्ट भ्याल्यु हो यो, पछि हामी चेन्ज गर्न सक्छौँ यसलाई। अब जस्तो कि स्टार सेक्सन्स कुनै बेला चाहिन्छ विदाउट प्लेट, कुनै बेला डबल रोल्ड I section, कुनै double rolled I sections with plate top and bottom, double welded sections with plates, rolled angles in star arrangement, त्यो टाइपको। अघि तपाईँले भन्नुभएको थियो यो यहाँबाट लिन सक्छौँ हामी।
ए।
अनि यो हाल्ने बेलामा म सब तपाईँलाई सबै त्यो देखाउँछु, back to back, front to front, toe to toe, कसरी कुनवाला लिने मेम्बर, कुनै बेला यस्तो हुन्छ, कुनै बेला यस्तो युज गर्न सक्छौँ। हाम्रो चन्द्रागिरीमा चाहिँ यस्तोवाला युज गरेका छौँ, rolled steel channels toe to toe. अनि यो त्यो भयो। अनि त्यसपछि आउँछ हाम्रो reference, beam direction 1 top left to bottom right होस्, त्यो आफ्नो कन्भिनियन्स हिसाबले गर्न सकिन्छ। हाम्रो इन्डियामा, इन्डिया र नेपाल कन्टेक्स्टमा हेर्नु हो भने top left to bottom right हुन्छ, beam direction to bottom left to top right, त्यो आफ्नो कन्भिनियन्स अनुसार तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अब त्यसपछि यो जेनरल भयो। अनि ग्रुप्स, ग्रुप गर्दाखेरि ग्रुपको नेम एसबिआर त्यसमा डिफल्ट ग्रुप नेम एसबिआर छ, त्यो भनेको स्टिल बिम्स रोल्ड हो। ग्रुपमा एप्लाई गर्दाखेरि जस्तो कि कुनै एउटा मेम्बर छ स्टिल बिम्स रोल्ड, अनि यसको प्रोपर्टी चेन्ज गर्नु छ भने ग्रुपमै डाइरेक्ट सेलेक्ट गर्ने, अनि त्यसैले चेन्ज गर्दाखेरि पुरै त्योसँग रिलेटेड जति छ सबै चेन्ज हुन्छ। त्यसको प्रोपर्टी चेन्ज गर्न, डिलिट गर्न त्यो यहाँबाट गर्न सक्छौँ हामी। Steel beams, steel beams plated, त्यो सबै यहाँबाट गर्न सक्छौँ हामी। यसको अनि यसको फर्मेट रेफरेन्स, अब ग्रिडमा कुन फर्मेटको आउँछ, पिएक्स, यो चेन्ज गर्नु छ भने तपाईँ एड गरेर अनि त्यो चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि आयो हाम्रो टेक्स्ट। अब बिमलाई बीले डिनोट गरेको छ, त्यसमा बी लेखा हुन्छ भने बुझ्नुपर्छ कि यो भन्ने बिम हो, सी लेखा छ भने कलम, बिआर लेखा छ भने ब्रेस, जोइस्टको लागि स्टिल जोइस्टको लागि जे हुन्छ, ट्रस मेम्बर टप भनेको टिएमटी हो। यो यसको सर्ट फर्म हो टेक्लाको, त्यो यसमा देखाइरहेछ। यो तपाईँलाई जुन छ चाहिन्छ त्यहाँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यसले ड्रोइङ्स पनि दिन्छ। एक्सपोर्ट गर्दाखेरि अब कुन एरेन्जमेन्टमा जेनरल कि फाउन्डेसन रियाक्सन्स दियोस्, हामी अहिले जेनरल गर्छौँ। जेनरल गर्दाखेरि जुन एक्सपोर्ट गर्नुपर्ने हो त्यो बेला त्यो लिन सक्छौँ। डिफल्ट भ्यालुमा उसले आफै त्यसले सोध्छ कुन गर्ने भने। पहिला जस्तो कि मैले अब कलम स्प्लाइस लोड राख्यो भने उसले कलम स्प्लाइस लोड मात्रै दिन्छ एक्सपोर्ट गर्ने बेलामा डिफल्टमा, पछि चेन्ज गर्न सकिन्छ, तर हामी अहिले जेनरल एरेन्जमेन्ट राख्छौँ। अब ब्लक स्पेसिङ कतिसम्म, 5 mm सम्मको लागि देखाउने, अर्को स्केल कुन स्केलमा 1:100 कि 1:50 कि कुन स्केलमा त्यो चेन्ज गर्न सक्छु यहाँ। यो आफ्नो म्यानुअल स्केल पनि यहाँ थप्न सक्छु, जस्तो मलाई 1:25 गर्नु छ भने उसले लिइहाल्छ यहाँ 125। अनि लेयर कन्फिगरेसन छ, अब सेलेक्ट गर्दाखेरि अल लेयर, अनि त्यसपछि प्लानर ड्रोइङ्स, मेम्बर डिफल्ट यहाँबाट तपाईँ चेन्ज गरेर हेर्न सक्नुहुन्छ। कङ्क्रिट कलमको लागि कुन, बिमको, यो कङ्क्रिटको लागि हो, नन कङ्क्रिट बिमको लागि पनि छ। अनि त्यसपछि तपाईँको members and schedule, concrete beam schedule, यो कङ्क्रिटको लागि भयो। अर्को स्ल्याब्स एन्ड म्याट्स, योहरू हामी हाल्ने बेलामा पनि चेन्ज गर्न सक्छौँ। अहिले डिफल्ट भ्यालुको लागि मात्रै हो। म्याट लिँदाखेरि कुन आओस्, यो म्याट डिजाइन गर्ने बेलामा म सिकाउँछु यो। अनि त्यसपछि यो फाउन्डेसन लिँदाखेरि कुन आओस् सुरुमा, आइसोलेटेड फाउन्डेसन डिटेल कि फाउन्डेसन लेआउट, त्यो हो। अनि त्यसपछि के के देखाओस् त, सबै layers, general, reinforcement, other, table सबै देखाओस् हामी चाहन्छौँ। अनि सबैमा चेक, जस्तो कि मलाई रेन्फोर्समेन्ट चाहिँदैन भने रेन्फोर्समेन्टमा अनचेक गर्न सक्छौँ, टेबल्स चाहिँदैन भने टेबलमा अनचेक गर्न सक्छौँ। अनि त्यस्तै अब लेयर स्टाइल्स, यो ड्रोइङको लागि, ड्रोइङमा जब हामी लास्टमा यो ड्रोइङ I mean analysis गरिसकेपछि यसको ड्रोइङ जब एक्सपोर्ट गर्छौँ त्यसमा चाहिँ कुन कलरको के चाहियो, जस्तो कि मलाई ग्रिड लाइन्स चाहियो अनि कुन कलरमा, यस्तो कलरमा आउँछ, अनि लाइन टाइप कस्तो, ड्यास डट कि ड्यास डट डट डट, यो चाहिँ चेन्ज गर्न सक्छौँ। अब जस्तो कि ग्रिड टेक्स्ट छ भने कुन फोन्टमा लेख्ने, लाइन टाइप कस्तो हुन्छ ग्रिड टेक्स्टको, फोन्ट साइज कति राख्ने, यो सब यहाँबाट हामी म्यानेज गर्न सक्छौँ। अर्को मेम्बर डिटेल्स यहाँबाट पनि हेर्नु। अनि त्यसपछि मेम्बर स्केड्युल, यो सबै रिपोर्टको लागि हो। त्यो बेला हामी कुन चेन्ज गर्छौँ, आफ्नो युजर कन्भिनियन्स जुन राम्रो लाग्छ, कसैलाई अब ब्लू राम्रो लाग्छ भने कलर ब्लू चेन्ज गर्न सक्नुहुन्छ, यो सब। अनि त्यसपछि यो स्ल्याब्स म्याट्सको लागि कस्तो आओस्, यो सबै लेयर स्टाइलको लागि हो। अनि त्यसपछि आउँछ हाम्रो अप्सन्स, प्लानर ड्रोइङको लागि कस्तो, show columns walls above the level as hashed कि नसो, सो नगर्ने, सो नगर्ने भने अनचेक गर्नुहोस्। बिमको लागि use detail group name देखाओस् ताकि हामीलाई थाहा होस् कुन वाला हो। बिम एट्रिब्युट ग्रेड पनि देखाओस्, क्याम्बर पनि देखाओस्। अब प्रिडिफाइन्ड क्याम्बर छ भने हामी यहाँ डिफाइन गर्न सक्छौँ कि यो पनि देखाओस् भनेर। अर्को चाहिँ फाउन्डेसन रियाक्सन्स, यसमा पनि अब सो कलम वाल्स एबभ त्यही हो, जुन हामीले चाहिन्छ यसमा चेक गर्ने, चाहिँदैन भने चेक नगर्ने। अब सर्भिस फ्याक्टर, फोर्स मोमेन्ट भ्यालुजको लागि कति, त्यो अहिले 1 छ सुरुमा, अब त्यो चेन्ज गर्न सक्छौँ त्यो हाल्ने बेलामा। अनि आउँछ हाम्रो मेम्बर डिटेल्स, स्टाइल, बिम लेभल्सको कुन स्टाइलमा, underline beam levels, beam level देखाउँदाखेरि जस्तो बी देखाउँदाखेरि बीलाई यसरी अन्डरलाइन गरोस् भन्ने त्यो हो। क्रस सेक्सन, अब restart section levels in each beam line, add beam name label as prefix to section levels। अर्को plane cross section underneath the elevation, यो चाहियो भने यसमा चेक गर्नुहोस्। लङ्गिच्युडनल बार, अनि यो सबै यसमा गर्न सकिन्छ। स्टिरप्स पनि, यो त हामीलाई अहिले चाहिँदैन, कङ्क्रिटको लागि हो यो सबै। अब चाहिँ मेटेरियल लिस्ट, अब 1 मिटर स्क्वायरसम्म छ भने त्यसलाई इग्नोर गर्छ। यो चाहिँ हामी ओपनिङ एरिया, यो हामी चेन्ज गर्न सक्छौँ कति राख्ने। जब जस्तो कि हामीलाई छ 0.1 मिटरसम्मलाई मात्र इग्नोर गरोस् भने 0.1 राखेपछि उसले 0.1 लिन्छ। अर्को यो beam lines, limiting join angle in plan कतिसम्म देखाओस्, 30 डिग्री। यो के हो भनेर यो म जब बिम लाइन बिम तान्छु नि त्यो बेला हामी देखाउँछौँ बिम लाइन के हो। अनि त्यसपछि एनालाइसिस मोडल, अब रिजिड जोन्समा पर्सेन्ट अफ रिजिडिटी कति लिने त 50%, यो डिफल्ट भ्यालु हो। हाल्ने बेलामा यसलाई चाहिँ 100 पनि राख्न सक्छौँ, जुन हामीले चाहिन्छ कन्भिनियन्ट, I mean user define त्यो राख्ने बेलामा चेन्ज गर्न सक्छौँ प्रोपर्टी विन्डोमा। कर्भ बिमको लागि फ्यासेट इरर के हो, फ्यासेट इरर भनेको तपाईँको
सर एकैछिन बिचमा टोकेँ सर, त्यो हिजो त्यो ड्राइभमा हजुरले जुन फाइल यो सफ्टवेयर पठाउनु भएको थियो नि सर, TST भन्ने, त्यो चाहिँ सायद क्र्याक होला, त्यसको पासवर्ड के हो सर?
हजुर हजुर हजुर, त्यसको 202012।
हस् सर।
अनि त्यसलाई चाहिँ किजेन डबल क्लिक गरेर पहिला एन्टिभाइरस चाहिँ अफ गर्नु, नत्र फेरि डिलिट गरिदिन्छ किजेनलाई। अनि त्यसपछि अब सोल्भर मोड अनि युजर डिफाइन्ड एट्रिब्युट्स, यसमा चाहिँ तपाईँ आफैले डिफाइन गर्न सक्नुहुन्छ। जस्तो बिममा, कलममा, जस्तो कि कुनै मेम्बर डिफाइन गर्दाखेरि आफै पनि डिफाइन गर्न सक्छौँ। यो जस्तो इटासमा थियो नि, सेक्सन आफै सेक्सन डिजाइनरमा गएर आफै डिफाइन गर्थ्यौँ, त्यस्तै यसमा चाहिँ युजर डिफाइन्ड एट्रिब्युट्स भनेर छ, त्यहाँबाट हामी डिफाइन गर्न सक्छौँ सबै। अब यो टेक्स्टमा हेर्ने कि नम्बरमा, यो भनेको हाम्रो त्यो जब त्यो युजर डिफाइन्ड एट्रिब्युट्स डिफाइन गर्छु नि कुनै कुनै एट्रिब्युट, अनि त्यो बेला चाहिँ कुनमा आओस् टाइप, त टाइप टेक्स्टमा आओस् कि नम्बरमा आओस् कि फाइलमा, जस्तो कि यति नम्बरको हो, जस्तो कसैले लेख्छ कि मैले अब नाम नै लेख्छु, टेक्स्ट नै लेख्छु ताकि नाम लेखेर थाहा होस्। अब कसैलाई अब होइन म नम्बरमा लेख्छु, यति नम्बरको एट्रिब्युट भन्ने बित्तिकै त्यो बिम साइज यति लियोस् भनेर त्यो नम्बर गर्दा हुन्छ, तर टेक्स्ट गर्दा सजिलो हुन्छ हामीलाई। अनि यो भ्यालु लिस्ट गर्दाखेरि अब भ्यालु यसमा दिनुपर्छ, कुन भ्यालु कति भ्यालु भनेर। कस्टम भ्यालु भन्न राखेपछि हामी त्यही बेला जुन बेला युजर डिफाइन्ड एट्रिब्युट्स डिफाइन गर्छौँ त्यो बेला चाहिँ हामी राख्न सक्छौँ। अब जस्तो कि क्लास लिँदाखेरि अब भ्यालु लिस्टमा क्लिक गर्दाखेरि अब एबिसी यसमा देखाएको छ, एबिसी राखेको छ। एबिसीमा ए क्लास कि बी क्लास कि सी क्लास भनेर युजर डिफाइन एट्रिब्युट्समा गर्न सकिन्छ। नोट्सहरू राख्न सक्नुहुन्छ, फाइल पनि इनपुट गर्न सक्नुहुन्छ। अनि चाहिँ आउँछ सिन। अब यहाँ आउँछ हाम्रो अलिकति त्यो कस्तो देखियोस् त ग्राफिक्स। अब ड्राइभरमा हामी अटो, डाइरेक्ट, ओल्ड, ओपनजिएल हामी अटोमा राख्छौँ। अनि कुन साइजमा त AA4मा या AA2मा पनि राख्न सक्नुहुन्छ। ट्रान्सप्यारेन्सी कति, कुन साइजको ट्रान्सप्यारेन्सी, कसैलाई लो, कसैलाई मिड, कसैलाई हाई, कसैलाई अब तपाईँले ठिक्कको देख्नु छ भने नाइसमा राख्नुहोस्। अनि त्यसपछि कलर्स, जस्तो कन्स्ट्रक्सन लाइन कुन कलरमा देखियोस् त यहाँ छ हाम्रो अरेन्ज कलर, यसलाई म चेन्ज गर्न चाहन्छु रेडमा भनेर रेडमा कन्स्ट्रक्सन लाइन देखिन्छ। अब कन्स्ट्रक्सन पोइन्ट कुनमा देखियोस् त व्हाइटमा। अनि यो भनेको ओपेसिटी, अब कतिको ट्रान्सपेरेन्ट राख्नु छ, 90 80 कति, यसमा चेन्ज गर्न सक्छौँ। अर्को डाइमेन्सन्स ब्ल्याक कलरमा देखियोस्। त्यस्तै सेन्टर अफ ग्राभिटी कुन कलरमा देखिन्छ त यो स्काई कलर जस्तै। अब जुन कलर तपाईँले चाहियो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले डिफ्रेन्ट भेरिएन्ट छ, अब जुन चाहिन्छ। अहिले हामी सबै डिफल्टमै राख्छौँ। अब मेम्बरमा भित्र गएर यो इन्सर्सन लाइन ब्ल्याकले देखियोस्, लोडिङ लाइन अब यो कलरले देखियोस्, इनकेस फेस अलिक ग्रेले देखियोस्, त्यसको ओपेसिटी यति होस्, इन्फिल यतिले देखियोस्, यस्तो कलरको होस् मेम्बरमा। अब त्यस्तै स्टिल आउँछ, स्टिल मेम्बरमा अब बिम कस्तो, अनि त्यसपछि प्लेटेड कम्पोजिट कुन कलरको होस्, रोल्ड कम्पोजिट कुन कलरको। यहाँ कम्पोजिटको सबै येलो कलर दिइरहेछ ताकि हामी आफ्नो अब जुन चाहिन्छ त्यो कलर चेन्ज गर्न सक्छौँ। अनि यो हाम्रो ओपेसिटी हो भनेको ट्रान्सप्यारेन्सी कतिको होस् त्यो हेर्न अलि सजिलो हुन्छ हामीलाई। अहिले हामी मोडल गर्ने बेलामा देखाउँछौँ ओपेसिटी हुँदा कति सजिलो हुन्छ, पछाडिको पनि मेम्बर्स हेर्न मिल्छ। धेरै ट्रान्सप्यारेन्ट गऱ्यो भने भएको मेम्बर पनि हेर्न अलिक प्रब्लम हुन्छ, त्यो हो। अनि त्यसपछि यो फन्ट, अब कुन फन्ट राख्ने, कन्स्ट्रक्सन हेल्परको लागि एरियल, कन्स्ट्रक्सन पोइन्टको लागि एरियल, सबैको लागि यसमा एरियल छ डिफल्ट। अब तपाईँले चेन्ज गर्नु छ भने यहाँ क्लिक गरेर त्यो आफ्नो हिसाबले फन्ट चेन्ज गर्न सक्नुहुन्छ, त्यसको साइज चेन्ज गर्न सक्नुहुन्छ। अनि बोल्ड होस् कि नहोस्, जस्तो यसमा लाइन एलिमेन्ट बोल्ड देखाओस् अरू नदेखाओस्, त्यो आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। तर हामी स्ट्यान्डर्ड छोड्छौँ ताकि हामीलाई इजी होस् बुझ्नलाई। जस्तो मैले अब यसलाई गरिदिएँ, यो बोल्ड हटाएर यसमा बोल्ड गरिदिएँ, अर्को 14 बोल्ड गरिदिएँ भने अब तपाईँलाई पठाउँछु, तपाईँले सोच्नुहुन्छ कि 1D मोमेन्टको जति पनि छ त्यो बोल्ड हुन्छ, तपाईँलाई त थाहा छैन, तपाईँलाई थाहा छ लाइन एलिमेन्ट बोल्ड हुन्छ, त्यसलाई मिसकन्सेप्ट गरेर लाइन एलिमेन्ट सोच्नुहुन्छ भनेर।
त्यही भएर हामी डिफल्ट नै गर्छौँ। अब केही चेन्ज गर्दाखेरि हाम्रो ग्रुपमा सबैलाई थाहा होस् कि यो भनेको त्यो हो। यो टेक्ला भनेको मात्रै एकजनाले युज गर्न होइन कि यो प्लम्बर, टेक्निसियन, एसी फिट गर्ने मान्छेदेखि लिएर इलेक्ट्रिसियन अनि त्यो construction management manager, site engineer सबैले युज गर्न सक्छ। अनि एउटा हामी स्ट्यान्डर्ड फर्मेट यसमा युज गर्छौँ कि सबैले थाहा पाओस् एउटा कम्पनीमा, एउटा अर्गनाइजेसनभित्र। त्यो यहाँ चेन्ज गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको कन्टुर्स, अब कन्टुर लाइन यस्तो कलरको देखियोस् 10 आउँदाखेरि 100 अप्पर बोन कन्टुर लाइन्स। त्यो तपाईँको जब कुनै पनि अब मेम्बरको स्ट्रेसहरू हेर्दाखेरि कलर्समा देखिन्छ नि, अब कुन कलरमा देखियोस् त 90 भन्दा माथि ब्ल्याक कलरमा देखियोस्, 80सम्म तपाईँको यो ओरेन्जमा देखियोस्, अनि 0को यो पिङ्कमा देखियोस्, यो त्यो हो। त्यो डिफाइन गर्न सक्छ। यो स्ट्यान्डर्ड हो अनि बुझ्न पनि हामीलाई सजिलो हुन्छ। ब्ल्याकमा छ भने ए यो फेल भइरहेछ या कि त त्यो टाइपको सिम्बल दिन्छ हामीलाई। यो आफ्नो हिसाबले पनि चेन्ज गर्न सक्छौँ। अर्को युटिलाइजेसन रेसियो, मेम्बरमा हामी रेसियोमा हेर्छौँ कि कति पर्सेन्ट यसको युज भइरहेछ मेम्बरको स्ट्रेन्थ। 100% भइरहेछ भने 1 मिनिमम भ्यालु 1 छ भने त्यसको रेड देखाउँछ, या 1 भन्दा बेसी छ भने पनि रेड देखाउँछ। यो 0.8 to 1 छ भने ओरेन्ज देखाउँछ। त्यो टाइपको लागि हो। यो जहाँ एप्लिकेबल छैन यो त्यो पोर्सनलाई यो देखाउँछ। यो हामी युटिलाइजेसन रेसियो चेक गर्ने बेलामा हामी हेर्छौँ। यो कलर पनि चेन्ज गर्न सकिन्छ। अर्को भ्यू सेटिङ्स, अब do not display values of story shear below 1 kilonewton, 1 किलोन्युटनभन्दा कम छ भने त्यो नदेखाओस्। त्यसले खालि अलिकति सेप मात्रै चेन्ज गर्छ, त्यसले चाहिँ खासै केही प्रब्लम हुँदैन। अनि त्यसपछि हाम्रो आउँछ बिआइएम। बिआइएम पनि यसमा गर्न सक्छौँ। बिआइएम भनेको बिल्डिङ इन्फर्मेसन मोडुलेसन। त्यही मैले भने नि, अब एउटै प्रोजेक्ट अरू सबैले युज गर्न सक्छ। अब त्यसको लागि हामीले एक्सपोर्ट गर्नुपर्छ। कन्टिन्युस रेन्फोर्समेन्ट म्यापिङ त्यो एक्सपोर्ट गर्न सक्छौँ यसमा। अहिले चाहिँ हामी स्टिल डिजाइनमा फोकस्ड हुन्छौँ। यो सब मिलाइसकेपछि अनि हामी ओके थिच्छौँ अनि हाम्रो सेटिङ मिल्यो। अब सबैजनाको इन्स्टल भइसक्यो होला।
सर एकैछिन है सर, त्यो मैले इन्स्टल त गरेँ होइन सर, त्यसमा त्यो इन्टर प्रडक्ट एक्टिभेसन के भनेको थियो, केही गडबड भयो?
हजुर, तपाईँले क्र्याक गर्नुभयो?
त्यो टिएसटी भन्ने आरएआर फाइललाई एक्सट्र्याक्ट गरेर मैले सी ड्राइभको उसमा पेस्ट चाहिँ गरिसकेँ सर।
एक्सट्र्याक्ट गर्नु पर्दैन, त्यसलाई चाहिँ किजेनलाई क्लिक गरेर त्यसमा टेक्ला आइसिडिबी लोकल भनेर आउँछ।
हजुर,
हो, त्यो बेलाले कपी गर्नुभयो कि केलाई गर्नुभयो?
त्यसमा लोकल टेक्ला आइसिडिबी आयो।
हो, त्यसैले कपी गर्नु अनि
त्यसैलाई कपी गरेर उता पेस्ट गरेर सर भएन सर।
कपी गरेर कुन फोल्डरमा पेस्ट गर्नुभयो?
यो टेक्ला स्ट्रक्चरल डिजाइनर भन्ने जहाँनिर छ त्यहीँनिर छ, सी ड्राइभभित्रको Tekla program files Tekla structural designer 2020 भित्र।
होइन, यहाँ गर्नुपर्छ। तपाईँले सी ड्राइभमा जानु अनि त्यसपछि भ्यूमा क्लिक गरेर हिडन आइटम्समा चेक गर्नुहोस् ताकि त्यो यो हिडन हुन्छ हाम्रो प्रोग्राम डाटा।
हजुर,
प्रोग्राम डाटाभित्र गएर अनि टेक्ला टी थिचेपछि टेक्ला आउँछ।
हजुर,
अनि टेक्लामा डबल क्लिक गरेर स्ट्रक्चरल आउँछ। स्ट्रक्चरल आएपछि लाइसेन्सिङ आउँछ अनि यहाँ आएर यो पेस्ट गरिदिनु। यहाँ मैले पेस्ट गरेको छु।
ए हुन्छ सर, हुन्छ, ल मैले गरेँ। हस्, thank you.
हुन्छ सर। अरू सबै साथीको इन्स्टल भइसक्यो?
भइसक्यो सर।
म्यासेजमा पाउनु न, अब सबैजनाले एकैपल्ट भन्न थालेपछि फिडब्याक आउँछ।
सर मैले अहिले भर्खर पाएको छु सर, गर्दैछु, गरिसकेको छैन, एकचोटि हेर्छु।
ए ए ए हुन्छ, गरिराख्नु। अब म न्यू प्रोजेक्ट सुरु गर्थेँ भनेर सबैलाई एकपल्ट कन्फर्म गरौँ, भयो कि भएन। अनि हाम्रो एकजना म्यामको पनि भइरहेको थियो, भयो तपाईँको? ए प्रब्लम आइरहेछ, के प्रब्लम आइरहेछ म्याम?
छैन, प्रब्लम रहेछ, इन्स्टलिङ मात्रै देखाउँछ अगाडिमा ब्याड। तपाईँ इन्स्टल गर्ने प्रोसेस थाहा छ म्यामलाई? हजुर।
इन्स्टलिङ हिजो त देखाइरहेको थियो, आज चाहिँ त्यो हुँदै भएन। Cannot create software installation and licensing guide PDF भन्छ, अनि इन्स्टलेसन प्रोग्रेस मात्र भइरहेको छ, अरू नै हुन्छ।
ए, तपाईँले पहिला चाहिँ एकैछिन म देखाउँछु। फोल्डर इन्स्टलमा क्लिक गरेर यो सेटअप टेक्ला गर्नुभयो होइन? यसमा रन एज एडमिनिस्ट्रेटर गरेर।
हजुर।
हो, त्यो गरिसकेपछि इन्स्टल गर्दै जानु। अनि त्यसमा चाहिँ तपाईँले चुज गर्दाखेरि
क्लिक गरे नै अगाडि बढ्दैन sir.
I have already purchase गरेर अनि लोकल सेन्टिनल RMS click गर्नु, अगाडि बढ। तपाईँको इन्स्टल भइराखेकै छ अघिदेखि कि के छ, के प्रब्लम हो?
मात्र भन्छ त्यही सेटअपमा क्लिक गरेपछि।
सेटअपमा रन एज एडमिनिस्ट्रेटर गरेर गर्नुभयो नि?
हजुर।
तपाईँको स्क्रिन सेयर गर्न मिल्छ? त्यतिन्जेल हामी अब हामी सबैजनाको इन्स्टल भएपछि हामी सुरु गर्दा हुन्थ्यो।
भोलिबाट स्टार्ट गरौँ न।
ए, भोलिदेखि?
हजुर।
म हुन्छ, म अहिले अलिकति डेमो दिन्छु कस्तो हुन्छ, एउटा फाइल ओपन खोलेर। जस्तो कि म स्याम्पल खोलौँ एउटा। अब यसमा चाहिँ म देखाइरहेको छु। अब सबै यहाँ हेर्नु, होममा सबै एक्टिभेट भइसक्यो। रिबनमा लाइसेन्स यो, अनि यो find, walk, manage view, model settings. अब यसमा मोडलमा केही चेन्ज गर्नुपर्ने छ भने म मोडल सेटिङ्समा गएर गर्छु। डिजाइन कोड, जस्तो डिजाइन कोड मलाई चेन्ज गर्नु छ भने यहाँबाट चेन्ज गर्न सक्छु। त्यस्तै युनिट्स चेन्ज गर्नु छ भने यहाँबाट मोडल सेटिङ्समा क्लिक गरेर यहाँबाट गर्न सक्छु। त्यस्तै रिफरेन्स चेन्ज गर्नु छ भने यहाँबाट, अनि त्यस्तै लोडिङ्स चेन्ज गर्नु छ भने grouping, material list, beam lines, analysis model सबै यहाँबाट चेन्ज गर्न सक्छौँ। अनि अघि मैले भनेको थिएँ नि त्यो भ्यू, ग्राफिक्स भ्यू, अब चाहिँ युजर डिफाइन्ड एट्रिब्युट्स अघि मैले भनेको थिएँ त्यो यहाँबाट सबै चेन्ज गर्न सक्छौँ। लोड रिडक्सन्सहरू कति रिडक्सन गर्ने त्यो यहाँबाट, यो पछि पनि हामी मिलाउन सक्छौँ। अनि त्यसपछि अब सुरुमा केही कमान्ड अहिले एक्टिभेट छैन भने सेलेक्सन अटोमेटिक सेलेक्सन मोडमा हुन्छ। जस्तो कि म यहाँ लगेँ कलम सेलेक्ट भइरहेछ, यहाँ लगेँ बिम सेलेक्ट भइरहेछ, यहाँ लगेँ यो फ्रेम ट्रस फ्रेम सेलेक्ट भइरहेछ। अब जस्तो कि अब यहाँ दुई तिनवटा छ मेम्बर या यहाँ तिन चारवटा मेम्बर छ। यदि यो इन्डिभिजुअल डिजाइन गरेको भए तिन चारवटा मेम्बर हुन्थ्यो। जस्तो कि अब यो पनि भइरहेछ, यो पनि भइरहेछ। अनि त्यो बेला चाहिँ हामी ट्याब बटन थिच्छौँ कुन सेलेक्ट गर्नु, किबोर्डको ट्याब बटन यहाँ देखाइरहेछ। यहाँ हेर्नु त SBR 2C, SBR 2C5, RI6।
यो सबै मेम्बर हो, त्यो देखाइरहेको छ कुन सेलेक्ट गर्ने भने। जस्तो मलाई RI6 गर्नु छ भने RI6 गरेर इन्टर थिचिदिने, उसले RI6 यो प्यानल सेलेक्ट गर्यो। अब यो डिसेलेक्ट गर्नु छ भने एस्केप बटन थिच्नु, त्यो डिसेलेक्ट हुन्छ। अब जस्तै कि मलाई कुनै डिलिट गर्नु छ भने यहाँ डिलिट कमान्डमा क्लिक गरेँ अनि यहाँ देखाइरहेको छ इन्फर्मेसन बार भनेको येलो ब्याकलाइटमा डिलिट सेलेक्ट आइटम, जुन कमान्ड एक्टिभेट हुन्छ त्यो यहाँ देखाइरहेको हुन्छ। अब जुन मेम्बरलाई म सेलेक्ट गर्छु त्यो डिलिट हुन्छ, देखाउँछ। अहिले कर्सर मात्रै लगिरहेको छु म, त्यो देखाइरहेको छ फलानु मेम्बर फलानु। म जस्तो कि यो बिम डिलिट गर्छु, यसमा क्लिक गरेँ, डिलिट भयो। कन्ट्रोल जेड थिचेपछि फेरि आउँछ। फेरि यो डिलिट कमान्ड हटाउनु छ भने एस्केप बटन थिच्नु, हट्छ। जस्तो कि मलाई यो एउटा यो मेथड भयो, अर्को मेथड चाहिँ हाम्रो यसलाई सेलेक्ट गर्ने, यो मेम्बरलाई सेलेक्ट गरिसकेपछि अनि डिलिट बटन थिच्ने, डिलिट हुन्छ। अब कन्फर्मेसन अघि चाहिँ सायद यसमा अनचेक भइरहेछ। अनि त्यसपछि हाम्रो अब जस्तो मोडल रोटेट गर्नु छ भने यहाँबाट रोटेट गर्न सक्छौँ, यसलाई घुमाएर लेफ्ट राइट सबै view, top view, back, isometric छ भने आइसोमेट्रिक। यो क्युबनिर कर्सर लगेपछि आफै ठुलो हुन्छ। अनि तपाईँको लेफ्ट क्लिक गर्दाखेरि क्लिक गरिराख्नु अनि त्यसलाई ड्र्याग गर्नु, जता ड्र्याग गर्नुहुन्छ त्यता यो मुभ हुन्छ अटोमेटिकली। अनि त्यसपछि डिफल्ट यसमा दुईटा आउँछ भ्यू, एउटा बेस अर्को स्ट्रक्चर 3D। अब स्ट्रक्चर 3D मा अब बेसवाला यो देखाइरहेछ, यो स्ट्रक्चर 3D गरेपछि स्ट्रक्चर 3D यहाँ पुरा होल विन्डो आइरहेछ। यसलाई चाहिँ मलाई अब जस्तो कि 50-50 देखियोस् इट्याप जस्तै भने यसलाई सेलेक्ट गरेर अनि यता ड्र्याग गर्नु, अनि यहाँ देखाइरहेछ तलतिर राख्ने कि यो साइडमा राख्ने कि यसलाई माथि राख्ने कि यहाँ माथिमा राखेपछि माथि, यतातिर भने यता, यता राख्नु छ मलाई भने यता राख्छु भने दुईवटा त देखियो विन्डो एउटा 3D को लागि। अब जस्तो यसलाई मुभ गर्नु छ भने बिचको स्क्रोल बटन थिच्ने अनि घुमाउने, जता लगाउनु छ त्यता जान्छ, रोटेट हुँदैन, जस्तो छ मोडल त्यस्तै जान्छ। रोटेट गर्नु छ भने लेफ्ट क्लिक गर्नु अनि घुमाउनु, जता घुमाउनुहुन्छ त्यता आफै रोटेट हुन्छ। अब जस्तो कि मलाई यो फर्स्ट फ्लोरको यहाँ यो लेभल हेर्नु छ, यहाँ त बेस छ, यो लेभल हेर्नुलाई अब हामी प्रोजेक्ट स्पेसमा हेर्छौँ। यहाँ स्ट्रक्चरमा क्लिक भइरहेछ, हल्का ग्रे देखिरहेछ, अरूमा क्लिक भइरहेको छैन भने देखिँदैन। जुनमा क्लिक गर्नुहुन्छ, जस्तो विन्डमा क्लिक गर्छु भने विन्डवाला ग्रे देखिन्छ। अनि यो क्लिक क्लिक किन हुन्छ? हो, अब स्ट्रक्चरमा जस्तो कि अब लेभल्स आउँछ, मैले भनेको थिएँ कन्स्ट्रक्सन लेभल्स कुन हो, यही हो कन्स्ट्रक्सन लेभल्स। यो भयो हाम्रो बेस यो वाला। जस्तो कि मलाई अब फर्स्टवाला यो फ्लोर हेर्नु छ भने यसमा डबल क्लिक गर्छु अनि एकछिनपछि त्यो वाला विन्डो खुल्छ। यो लेभलमा तपाईँको यो बिम मात्रै देखिन्छ, यो बिम देखिरहेको छ यहाँ। अब जस्तो कि मलाई यहाँ फ्रेम हेर्नु छ, यहाँ पनि हेर्नु यो साइड आइरहेछ, अर्को यो साइड आइरहेछ। यदि मलाई यसलाई बिचमा राख्नु छ भने यसलाई सेलेक्ट गर्ने अनि उठाएर यहाँ बिचमा क्लिक गरेपछि यो साइड आउँछ। माथि राख्नु छ भने ए जहाँ गर्नु अनि मिल्छ त्यहाँ देखाउँछ यसले। अब तिनवटा देखियो हाम्रो। अब यसलाई चाहिँ यता तानेर सानो ठुलो गर्न सकिन्छ आफ्नो कन्भिनियन्स हिसाबले। अनि स्क्रोल अप गऱ्यो भने जुम हुन्छ, स्क्रोल डाउन गऱ्यो भने जुम आउट हुन्छ, जुम इन जुम आउट हो यो स्क्रोलबाट। अनि जस्तो कि मलाई अब बेस चाहिँदैन, म यसलाई डिलिट गर्छु। क्रस गरेपछि दुइटा फेरि कुनै बेला चाहिरहेको हुन्छ भने यहाँ डबल क्लिक गरेपछि यो स्ट्रक्चरको लेभल्सभित्र बेसलाई क्लिक गरेर बेस आयो।
जुन लेभल चाहियो मलाई त्यसमा क्लिक गरेपछि त्यो देखिन्छ। अब मलाई जस्तो कि अब 3 नम्बरको फ्रेम हेर्नु छ, यो एलिभेसन हेर्नु छ 3 नम्बरको, त्यसलाई हामी यहाँ फ्रेम भन्छौँ। फ्रेममा क्लिक गर्ने, अब 3 नम्बर चाहियो भने 3 नम्बर फ्रेम क्लिक गर्ने, 3 नम्बरको फ्रेम यहाँ देखायो। 3 नम्बर फ्रेममा केही चेन्जेस गर्नु छ, जस्तो कि यहाँ मेम्बर थप्नु छ, केही गर्नु छ भने यो फ्रेम खोलेर हेर्नु गर्न सकिन्छ। अर्को चाहिँ 3D, अब फेरि अब स्लोप, जस्तो कि यहाँ मैले स्लोप रुफ राखेको छु विन्ड लोडहरू राख्नलाई स्लोप रुफ प्यानल राख्नुपर्छ अनि साइडमा पनि प्यानल राख्नुपर्छ। अब जस्तो यहाँ दुईवटा प्यानल मात्रै छ भने यहाँ दुईवटा प्यानल देखाइरहेको छ। अब मलाई यो प्यानल भ्यू मात्र हेर्नु छ भने यो IP2 click गरेपछि यो साइडको देखियो। मलाई 1 हेर्नु छ भने 1मा क्लिक गर्छु, 1 वाला देखियो। अब यसमा हेर्नु दुइटै त एकै साइड देखिरहेको छ, तर यो ओरिएन्टेसन हेर्नु ABCDE तिर गइरहेछ। यो भनेको ABC वाला प्यानल हो, यहाँ हेर्नुहोस् यो प्यानल हो, यो ABC यहाँ देखाइरहेछ, ABC यो प्यानल, यो साइडको प्यानल देखाइरहेछ। अनि आइपी यसमा हेर्नु CDE वाला, यो भनेको कुन प्यानल हो भनेपछि CDE यो साइडको प्यानल हो। यसरी छुट्याउन सक्छौँ हामी। हेर्दाखेरि एउटै लागे पनि यहाँ हेर्नु ABC अर्कोमा CDE भनेर छ। अनि ठ्याक्कै यसमा केही चेन्ज गर्नु छ भने यसमा क्लिक गऱ्यो भने यहाँ त्यसको प्रोपर्टी देखाइरहेछ। यदि युजर डिफाइन्ड एट्रिब्युट्स छ भने यसमा चाहिँ हामी चेन्ज गर्न सक्छौँ आफ्नो हिसाबले। होइन यो एउटा युजर डिफाइन्ड एट्रिब्युट्स नै बनोस् भनेर यहाँ म चेन्ज गरेर नेमहरू राख्छु। अनि पछि चाहिँ मलाई प्रोपर्टी यो प्यानल हाल्ने बेलामा यो साइजको यो प्रोपर्टीको ठ्याक्कै त्यो देखाउँछ। यही हो UDA, user defined attributes भनेको। अब एस्केप बटन थिचेपछि यो डिसेलेक्ट हुन्छ। अब हाम्रो यहाँ माथि हेरौँ रिबनहरूमा यो BIM भयो। BIM अहिले हामी हेर्दैनौँ, अहिले चाहिँ हामी फर्स्ट मोडलमा हेर्छौँ। मोडल ट्याबमा कन्स्ट्रक्सन लेभल्स मैले भनेको थिएँ, त्यो यहाँ आएर डिफाइन हुन्छ। अर्को एडिट छ, एडिटमा अब कपी गर्न सकिन्छ, लोड मात्रै, मेम्बर पनि। जब हामी कुनै मेम्बर सेलेक्ट गर्छौँ अनि उसले यहाँ यो कमान्ड एक्टिभेट हुन्छ, सेलेक्ट गर्दैनौँ तबसम्म यो एक्टिभेट हुँदैन। Copy, move, error, delete activate हुन्छ। जोइन गर्नु छ भने जोइन गर्न सक्छौँ, स्प्लिट गर्नु छ भने स्प्लिट गर्न सक्छौँ। त्यस्तै यो कमान्डहरू छ, त्यो बिस्तारै बिस्तारै म जुन जुन आउँदै गर्छ म एक्सप्लेन गर्दै गर्छु। जस्तो यो लोड हो, लोडिङ ट्याबमा अब सबसे पहिले हामीले लोड केस डिफाइन गर्नुपर्छ। लोड केस डिफाइन गरिसकेपछि अनि त्यसपछि कम्बिनेसन डिफाइन गर्न सक्छौँ, लोड ग्रुप्स, त्यसपछि प्याटर्न अपडेट गर्नु छ भने पहिलाको प्याटर्नमा चेन्ज गर्नु छ भने चेन्ज गरिसकेपछि यसलाई क्लिक गर्नुपर्छ, त्यो प्याटर्नमा अपडेट भइहाल्छ। अनि विन्ड लोड यो भनेको हाम्रो स्ट्रक्चरसँग रिलेटेड एट्रिब्युट्स हो, त्यही भएर load attributes related to structure. अर्को यो रिलेटेड टु विन्ड लोड हो भने यहाँ यो विन्ड विजार्ड डिफाइन गरेपछि यो देखिन्छ। अर्को स्नो लोड भयो, सिस्मिक लोड, डिकम्पोजिसन गर्ने। त्यसपछि अब यो भयो हाम्रो प्यानल लोड्सहरू। जुन बेला हामी लोड डिफाइन गरिसकेका हुन्छौँ, जस्तो यहाँ नन छ, अब यहाँ म लोडिङ ड्रप लिस्टमा मैले सेलेक्ट गरेँ इम्पोज लोड, अनि यो आफै अन भयो, हेर्नु अन भयो, एरिया पोइन्ट लाइन। यदि म यहाँ अफ ननमा गरेको छु भने यो अन हुँदैन, इम्पोजमा गऱ्यो भने यो इम्पोज भनेको लाइभ लोड हामीले थाहै होला सबैजनालाई। अनि त्यसपछि अब स्ल्याब लोड हाल्नु छ कि एरिया लोड कि पोइन्ट। स्ल्याब भनेको एउटा इन्डिभिजुअल, जस्तो कि म 50 mm को स्ल्याब सबैमा राखिरहेको छु भने त्यो स्ल्याब सेलेक्ट गरेपछि ठ्याक्कै त्यो सबै 50 mm को स्ल्याबमा त्यो अटोमेटिक त्यो लोड एप्लाई हुन्छ। अब एरिया यति पोर्सनमा मात्रै एप्लाई होस् म चाहन्छु अनि एरिया लोड लिने, अनि यति पोर्सनमा डिफाइन गरेर गर्न सकिन्छ। अर्को पोइन्ट लोड, अब पोइन्ट लोड छ सबैलाई थाहा छ, यो जुन पोइन्टमा हामी सेलेक्ट गर्छौँ ठ्याक्कै त्यही पोइन्टमा त्यो लोड लाग्छ। अर्को लाइन लोड, लाइन लोड भनेको मेम्बर यहाँदेखि यहाँसम्म लगाउने। अब त्यसमा पनि अब तपाईँको फुल युडिएल लगाउने कि युडिएल, फुल युडिएल भनेको जस्तो म यहाँ सेलेक्ट गर्छु भने ठ्याक्कै यो मेम्बर जति लामो छ यहाँसम्म लाग्छ 3Dमा। हेर्नु जस्तो कि म यहाँ लगाउँछु, यो यसमा एउटा म मेम्बर जोड्छु भने त्यो क्लिक गर्छु, फुलमा क्लिक गर्छु भने त्यो पुरै थ्रु आउट the लाग्छ। त्यो लोडिङ गर्ने बेलामा म तपाईँलाई डिटेलमा सिकाउँछु। अहिले सबै साथीको हाम्रो इन्स्टल नभएर त्यो खालि डेमो टाइपको देखाइरहेको छु।
अनि यो हाम्रो एनालाइसिस अप्सन, एनालाइसिसमा कुन गर्ने, पहिला फर्स्ट अर्डर लिनियर गर्छौँ। यसमा क्लिक गरेपछि अब हामीलाई सोध्छ कुन कुन लोड केसमा। अहिले मैले लोड कम्बिनेसन डिफाइन गरेको छैन, त्यही भएर कम्बिनेसन देखाइरहेको छैन। यसमा लोड कम्बिनेसन डिफाइन गरेको भए यहाँ कम्बिनेसन देखाउँथ्यो। सुरुमा चाहिँ हामी जहिले एक दुईवटा कम्बिनेसन मात्रै सेलेक्ट गरेर गर्छौँ ताकि हेर्नलाई कतै मिस्टेक छ कि के छ। त्यसपछि त्यो पास भइसकेपछि, त्यो रन भइसकेपछि अनि सबै कम्बिनेसन सेलेक्ट गर्ने हामी। अब फर्स्ट अर्डर लिनियर गरिसकेपछि फर्स्ट अर्डर नन लिनियर, या तपाईँले सेकेन्ड अर्डर गर्नु छ भने second order linear, second order non linear. अब यो IS 1893 अनि रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस, यो म यसको मतलब यो सिक्नलाई सिस्मिक लोडिङ कसरी हुन्छ के हो त्यो सबै हाम्रो साथीलाई, हाम्रो सरहरूलाई, म्यामहरूलाई थाहा हुनुपर्छ। नभए एकपल्ट तपाईँहरू अब रिभाइज गर्नुहोला, कन्सेप्टहरू क्लियर होस् कुन के हो भनेर। त्यो आउनुभन्दा एक दुई दिन अघि म तपाईँहरूलाई भनिदिन्छु कि त्यो पढ्नु होला। अनि यो डिजाइन ट्याब हो, यसमा अब डिजाइन गर्ने ग्राभिटीकै लागि मात्र पनि गर्न सक्छौँ हामी। स्ट्याटिक कुनै बेला यस्तो हुन्छ, अब यसले ल्याटरल लोड नलियोस्, टेम्पोररी स्ट्रक्चर डिजाइन गर्दाखेरि ग्राभिटी मात्रै लियोस्, इकोनोमिकल होस् भनेर। अब स्ट्याटिक लोड लियो भने त उसले अलि मेम्बर के भन्छ मोर स्ट्रेन्थवाला डिजाइन गर्छ। ग्राभिटी मात्रै गर्यो भने ग्राभिटी लोडको लागि मात्रै उसले डिजाइन गर्छ, त्यो हो। अर्को चाहिँ अब यो फाउन्डेसन ट्याब, यहाँबाट हामी युज गरेर हामी strip wall base, pad base column, यो आइसोलेटेड फुटिङ भयो, यो पाइल भयो। पाइल त हामी यसमा सिक्दैनौँ, यसमा पाइल पनि गर्न सकिन्छ। अनि प्याड बेस, अनि त्यसपछि म्याट पनि यसमा गर्न सक्छौँ हामी। त्यसपछि आउँछ रिपोर्ट, यसबाट हामी रिपोर्ट बनाउँछौँ, के के चाहियो हामीलाई, कुन लेभलको चाहियो, कुन फ्रेमको चाहियो, कुन ट्रसको मात्रै चाहियो कि कम्बिनेसन, कुन कम्बिनेसनको चाहियो कि, त्यो सबै यसमा हेर्न सक्छौँ। अर्को यो ड्र, अब ड्रोइङ गर्दाखेरि कस्तो चाहियो तपाईँको यो ड्रोइङ्सहरू, त्यो यसमा गर्न सकिन्छ। अर्को विन्डो, अब विन्डोमा जुन जुन चेक छ, जस्तो कि मेरो कुनै बेला कसैले, कुनै साथीले या कसैले मिस्टेकनली यसलाई क्लोज गरिदिनु भयो, अब क्लोज गरिदिएपछि कहाँबाट ल्याउने त भनेपछि यो स्ट्याटस विन्डो यहाँबाट ल्याउन सकिन्छ। रिपोर्ट इन्डेक्स यहाँबाट क्लिक गरेपछि त्यो रिपोर्ट इन्डेक्स आउँछ। अब यो साइडमा हेर्नु त यो सिन कन्टेन्ट देखाइरहेछ, यो हटाएपछि आफै जान्छ, यहाँ कर्सर लगेपछि आफै आउँछ। अब यो भनेको हाम्रो के के देखियोस् त, ग्रिड एन्ड कन्स्ट्रक्सन लाइन देखियोस् कि नदेखियोस्, त्यसमा चेक अनचेक गरेपछि उसले देखाउँछ। त्यस्तै फ्री पोइन्ट्स देखियोस् कि मेम्बर्समा अब कुन मेम्बर हो, स्टिल बिम देखियोस्, यहाँ स्टिल बिम अनचेक गरिदिन्छु भने स्टिल बिम यहाँ हरायो, हेर्नु छैन। फेरि स्टिल बिम क्लिक गरेपछि फेरि आउँछ। मतलब जे हामीलाई हेर्नु छ स्टिल बिमभित्र पनि अब हामीले रोल्डवाला देखाउने कि नदेखाउने, यो रोल्ड सेक्सन हो, रोल्ड हाइड भयो आफै, त्यो यहाँबाट हाइड गर्न सक्छौँ हामी ठ्याक्क त्यो मेम्बर मात्र, एकदम सजिलो भयो तपाईँलाई। अनि त्यसपछि अब स्टिल कलममा अब रोल्ड सेक्सन हो हाम्रो, त्यही भएर रोल्डमा क्लिक गरेपछि सबै हाइड भयो। अब फिल्ड हुन्थ्यो भने फिल्ड क्लिक अनक्लिक गरेपछि त्यो फिल्डवाला जति हुन्थ्यो त्यो सबै हाइड हुन्थ्यो, यही हो। त्यस्तै ब्रेसिङमा अब कुन रोल्डवाला हाइड गर्ने कि प्लेटेड ब्रेसिङ हाइड गर्ने, त्यो सब हो। यहाँबाट अब जुन बेला जस्तो चाहिन्छ, अहिले चाहिँ डिफल्टमै रहन दिन्छौँ, अनि चाहिए बेला चाहिँ हामी यहाँबाट चेन्ज गर्छौँ। अनि विन्ड विन्डो यहाँबाट डिलिट भयो भने, अर्को लोडिङ विन्डो यहाँबाट डिलिट भयो भने, प्रोसेस विन्डो यहाँ क्लिक गरेपछि यता पनि सो प्रोसेसमा क्लिक गरेपछि उसले प्रोसेस देखाउँछ यहाँ, यस्तो के भइरहेछ कस्तो भइरहेछ भनेर। यो एनालाइसिस गर्दाखेरि हामी प्रोसेस हेर्छौँ। अनि त्यसपछि सिन कन्टेन्ट यहाँ भयो, यो टेक्ला अनलाइन यहाँ देखाइरहेछ, यो लगइन गरेपछि यहाँ देखाउँछ। अनि यो भयो हाम्रो ओभरअल। अनि अब इन्स्टल भयो हाम्रो साथीहरूको। हेलो।
इन्स्टल त भइसकिसक्यो सर हिजै।
ए होइन, यो गरिसक्नु भएको मोडल तपाईँहरूलाई म अहिले मोडल पठाउँछु भने बुझ्नुहुन्न। म प्र्याक्टिस गराउँदै गर्छु अनि मोडल पनि दिन्छु एक दुईटा। अहिले त स्टार्टिङ हो। अनि अहिले त अनि कस्तो कुन फाइल प्र्याक्टिस गर्छौँ बुझेनौँ।
भन्नाले हामीले कति स्टोरी फाइल प्र्याक्टिस गर्छौँ कि के गर्छौँ भनेर मैले सोधेको थिएँ सर।
ए सर, हामी यसमा चाहिँ सुरुमा एकदम सिम्पल मोडलिङ स्टार्ट गर्छौँ, एउटा एउटा त्यो सकाउँछौँ ग्राउन्ड फ्लोरवाला मात्र। अनि त्यो सकेपछि अनि त्यसपछि डबल स्टोरी, ट्रिपल स्टोरी, या भन्नुहुन्छ भने म एकैपल्ट डबल स्टोरी पनि गराउँछु, अब बुझ्न सजिलो होस् तपाईँलाई भनेर त्यो सिङ्गल स्टोरी गराउँछु, त्यसपछि double storey, triple storey, 4, 5, 6 सम्म गर्न सक्छु जति हामीलाई चाहिन्छ। अनि तपाईँहरूलाई एउटा एउटा त्यो प्र्याक्टिस गर्नलाई त्यो मोडल पनि दिन्छु कि यस्तोवाला गराएर ल्याउनु, यस्तोवाला बनाएर ल्याउनु, अनि अर्को दिन हेर्छौँ त्यसमा केही प्रब्लम आयो भने बिस्तारै आफै प्र्याक्टिस गरेपछि तपाईँहरू एकदम एक्सपर्ट हुनुहुन्छ। अनि म
एउटा क्याड फाइल होला नि होइन सर, हामीले प्र्याक्टिस गर्ने मोडलको जेनरली के 2.5 तलाको भए युजुअल हुन्थ्यो है सर, एक तला भन्दा पनि?
ए हुन्छ सर, 2.5 तलाकै गरौँला। 2.5 तलाको हुन्छ, म एउटा क्याड फाइल बनाउँछु अनि तपाईँलाई मेल पनि गरिदिन्छु, अनि भोलिदेखि त्यही अनुसार गर्छौँ।
हुन्छ सर, ड्राइभमा हालिदिनु भयो भने हामी हेर्दै गर्छौँ नि, अनि त्यही अनुसार त्यसमा गर्दा भयो नि सर।
हुन्छ। अनि के गरौँ त अब, आज सबै साथीको इन्स्टल भइसक्यो। हाम्रो म्यामको इन्स्टल भयो। हामी नन सिमेट्रिक पनि गर्छौँ, सिमेट्रिक पनि गर्छौँ, दुवै गर्छौँ सबै।
मेरो प्रब्लम आइरहेको छ, म बेलुका गर्छु।
हुन्छ, तपाईँ एकपल्ट प्रोसेस थाहा छ नि हजुरलाई म्याम?
हजुर थाहा छ।
हो, त्यही अनुसार गर्नु, इन्स्टल भएन भने। अनि हाम्रो भाइबर ग्रुपमा सबैजना जोइन हुनु, अनि केही कन्फ्युजनहरू छ भने त्यसमा यसो सेयर गर्दा हुन्छ, या कुनै प्रब्लम भयो भने। अब यो भनेको सफ्टवेयर हो, कति धेरैजना तपाईँहरू सिनियर हुनुहुन्छ मबाट, अनि कतिजना अब कुनै चिज हुनसक्छ म तपाईँहरूबाट पनि कन्सेप्ट क्लियर गर्न सक्छु, गर्छु होला। कति अब तपाईँहरू बढी एक्सपिरियन्स हुनुहुन्छ फिल्ड रिलेटेडमा। अनि यही हो, अब यो होइन कि अब म हुँ ट्युटर भन्ने मलाई सबै आउँछ भन्ने छैन, केही कुरा तपाईँबाट पनि म सिक्छु होला, केही म पनि, तर मसँग भएको सबै म इन्फर्मेसनहरू सेयर गर्छु तपाईँहरूसँग। तपाईँहरूले पनि केही क्वेरिज हुन्छ भने सोध्नु, कहीँबाट केही भयो भने हुनसक्छ म रङ पनि हुन सक्छु कति ठाउँमा, तर म जति बुझाएको छु आफ्नो हिसाबले त्यो सही सही भन्छु। भनेपछि अब आजलाई सबैजना आज इन्स्टल गर्नु, अनि भाइबरमा बेलुकासम्म सबैजना भनौँ कि भइसक्यो भनेर हाम्रो इन्स्टल, अनि भोलिदेखि हामी स्टार्ट गर्छौँ।
भाइबर ग्रुप क्रिएट गर्नुभयो भन्नुभयो सर मेरोबाट।
ए अँ, यसो अटोक्याडबाट पनि फाइल इम्पोर्ट गर्न मिल्छ, त्यो पनि म भन्छु तपाईँलाई। अटोक्याडबाट इम्पोर्ट गर्न मिल्छ तपाईँको। स्क्रिन सेयर भइरहेछ। अब यहाँबाट गएपछि त्यो अटोक्याडबाट इम्पोर्ट कसरी गर्ने त्यो पनि म देखाउँछु तपाईँलाई। यहाँबाट इम्पोर्ट डिएक्सएफ ग्रिड लाइन्सहरू, अनि त्यसको जस्तो अटोक्याडमा प्लानहरू हुन्छ नि, त्यो प्लान पनि यसमा देखाउन मिल्छ। जस्तो कि अब इटासमा तपाईँलाई ग्रिड लाइन्स मात्रै देखाउँथ्यो, यसमा चाहिँ तपाईँको स्याडो पनि देखाउँछ। स्याडो भन्नाले अब कुन ठाउँमा के छ, कुनै बेला हामीलाई के गर्नुपर्ने हुन्छ भने अब अटोक्याड मोडल हेर्दै यहाँ कहाँ कुन कलम राख्ने टाइपको हुन्छ कि। अब जस्तो कि अटोक्याडमा एउटा म तपाईँलाई देखाउँछु इक्जाम्पल, फेरि अटोक्याड खोल्नै टाइम लाग्छ। म अहिलेलाई एउटा आरसिसी बिल्डिङको देखाइरहेको छु, सानो हाउसिङ।
अब एकछिन टाइम लाग्छ।
हामीले यसमा ऊ पनि गर्न मिल्छ होला नि सर, एक्सपोर्ट?
एक्सपोर्ट पनि गर्न मिल्छ डिएक्सएफ फर्मेटमा, अनि त्यहाँबाट फेरि चेन्ज गर्न सकिन्छ। त्यो इम्पोर्ट एक्सपोर्टहरू त्यो सबै सिकाउँछु म पछि।
सर यो हाम्रो सागरजीले भने जस्तै कर्भ ट्रस पनि एउटा चाहिँ जस्तो लबिम मलको जस्तै कर्भ टाइपको पनि एउटा ट्राई गर्न पाए चाहिँ हुन्थ्यो सर, हुन्छ?
कर्भ ट्रस हो, त्यो पनि यसमा मोडल गर्न सक्छौँ हामी। कर्भ बिम, कर्भ ट्रस हुन्छ, त्यो पनि एउटा राख्छौँ हामी।
एउटा अहिले।
अब यो अटोक्याड खुलोस्। हो, खुल्यो। अब कतिपय ठाउँमा जस्तो कि हाम्रो यो अब एउटा हाउसिङ हो सानो, अब यहाँ हेर्दै गर्नुपर्छ हामीले कि यहाँ के छ, फेरि यहाँ अर्को त्यो खोल्यो इटाप्स यहाँ हाल्यो, फेरि यहाँबाट हेऱ्यो, डबल क्लिक गर्नुपर्छ। यसमा चाहिँ के गर्न सकिन्छ भने सिधा यहाँ गएर इम्पोर्ट डिएक्सएफ गर्ने। पहिला चाहिँ त्यसलाई डिएक्सएफमा सेभ गर्नुपर्छ यो फोल्डरलाई, यो फाइललाई सरी, अनि त्यहाँबाट इम्पोर्ट गरेर अनि यो जुन छ नि हाम्रो यो सहित शुद्ध देखिन्छ त्यहाँ तल। जस्तो यहाँ कार छ भने यो पोर्च हो भने यहाँनिर हामीलाई यहाँ कार पोर्च पनि देखाइरहेको हुन्छ, सबै स्याडोमा देखाउँछ। स्याडोमा इन the sense कि एक्ज्याक्ट यही हुँदैन, अनि यही ग्रिड जुन हुन्छ डिफाइन्ड यही ग्रिड देखाउँछ। तर यसमा चाहिँ अब हामीले दुई तिनवटा लाइनहरू छ योहरू, अनि यो टेक्लाले बुझ्ने फर्मेटमा हामीले यो ग्रिड राख्नुपर्छ अटोक्याड। अब जेनरली हाम्रोमा आफ्नो हिसाबले गर्ने चलन हुन्छ, तर यसको लागि चाहिँ टेक्लाको लागि उसले बुझ्ने हिसाबले हामीले ग्रिड यसमा बनाउनु पर्छ, नत्र उसले फेरि लिँदैन। त्यो ग्रिड हाल्ने बेलामा त्यो इम्पोर्ट डिएक्सएफ उसले त्यहाँबाट सोध्छ यो यो हो भनेर कन्फर्मेसन पनि माग्छ इम्पोर्ट गर्दाखेरि। त्यो फाइल बनाएर म तपाईँलाई देखाउँछु, त्यो पनि त्यो इम्पोर्ट पनि गर्न सकिन्छ। ठिक छ। अब सर आज अब सबैजनाको इन्स्टल भएको छैन, इन्स्टल गर्नु आज, अनि त्यसपछि हामी भोलिदेखि रेगुलर सुरु गर्छौँ। हुन्छ है सरहरू, म्याम?
हुन्छ सर।
आजलाई छुट्टी, आजैदेखि सुरु गर्ने प्लान थियो, अब कति सरहरूको म्यामहरूको नभएर। अनि भोलि फ्राइडे, स्याटरडे हाम्रो अफ गर्ने कि के गर्ने?
भोलि लगाउनु
सर बिहान हो कि के छ सर हाम्रो अरू साथीहरू नगर्दा है?
स्याटरडे बरु अलिकति लामो गरेर अरू दिन कुनै एक दिन चाहिँ बरु अफ गरौँ सर, नत्र।
कन्टिन्यू गर्दा हुन्छ सर।
बरु स्याटरडे नै अफ गर्दा ठिक होला।
त्यही त, अब स्याटरडे सबैको छुट्टी हुन्छ, आफ्नो काम गर्ने त्यो हुन्छ। अब कसैलाई पर्सनली मलाई पनि अलिक धेरै सुत्ने मन हुन्छ, अनि त्यही भएर कि स्याटरडे गर्छौँ भने डेमा गरौँ, ठिक हुन्छ मलाई पनि।
त्यो गर्दा पनि हुन्छ सर, नत्र स्याटरडे।
हुन्छ सर, हुन्छ। डेमा भन्दा नि इभिनिङमा कस्तो होला सर? अरू साथीहरू पनि के छ कुरो नभए?
इभिनिङमा मलाई काम हुन्छ अलि।
हुन्छ सर, हुन्छ त्यसो भए।
यो स्याटरडे बरु स्याटरडे अफ गरौँ हामी, कुनै स्याटरडे गरौँला, अनि नेक्स्ट स्याटरडे।
हुन्छ सर, हुन्छ, अफ गरिदिउँ नि त, एक दिन छुट्टी मिलिहाल्छ।
हो, ल हुन्छ है त, अहिलेलाई छुट्यौँ सबैजना। Bye, have a nice day.
हस्।
Same to you sir, bye.
Bye.